उपस्थित सम्पूर्णमा नमस्ते। तपाईहरुलाई आजको सेसनमा स्वागत छ। तपाईहरुले गएको शुक्रबार सम्भवतः परीक्षा दिनुभयो होला, राजस्व समूहको प्रश्नपत्र पनि पाउनुभयो होला। कतिले भौतिक उपस्थितिमा दिनुभयो होला, कतिले अनलाइन दिनुभयो होला। प्रश्नका सम्बन्धमा तपाईहरुसँग केही छ भने च्याट बक्समा राख्दै गर्नुहोला। योगेश सर, तपाई अनलाइन हुनुहुन्छ? योगेश सर? ओके, यहाँहरूले क्वेसन कस्तो लाग्यो, क्वेसनको सम्बन्धमा केही छ भने च्याट बक्समा राख्दै गर्नुहोला। हामी एकैछिनमा स्टार्ट गर्छौँ क्लास। ओके, साथीहरूको आउँदैछ। कपी चाहिँ मैले चेक गरेको छैन। स्थानीय तहले कर लगाउँदा कस्तो सैद्धान्तिक मान्यता अपनाउनु पर्दछ सर भनेर भन्नुभयो। यहाँहरूले भन्नु खोजेको के हो भने स्थानीय तहले होस् वा जुनसुकैले होस्, कर लगाउँदा कस्तो सैद्धान्तिक मान्यता अङ्गीकार गर्नुपर्छ भन्ने विषय चाहिँ एउटै हो। करको दर होइन, दायरा विस्तार गर्ने, स्थानीय स्तरमै साधन स्रोत परिचालन गर्ने गरी गर्ने, स्थानीय स्तरमा करदातालाई सचेतना जगाउने भनेर त्यसरी तपाईँले डिल गर्नुपर्छ। पूर्व शर्त भनेको चाहिँ के भए त्यो राम्रो हुन्छ हैन। जस्तो लोकसेवा तयारी गर्ने विद्यार्थीले हैन, लोकसेवा तयारी गर्ने विद्यार्थीले चाहिँ नाम निकाल्ने पूर्व शर्त के हो त भनेर सोध्यो भने ऊ चाहिँ के गर्नु पर्यो? उसले अध्ययनको दायरा विस्तार गरेको हुनु पर्यो, नियमित आफ्नो चाहिँ परीक्षा दिनु पर्यो, नयाँ समसामयिक विषयमा अपडेट हुनु पर्यो भन्ने विषय नै हो। छ, तपाईँलाई एकछिन रोकेको मैले। ए होइन, त्यो त म भनिहाल्छु तपाईँलाई। अरू पनि त्यसमा चाहिँ केही गाह्रो लागेको त्यस्तो छ भने भन्ने हो। ल, सबै आउँछ। ल, ओके, सेक्सन 1 पनि आउँछ। अब हामी सरसर्ती सुरुमा चाहिँ सेक्सन सी को चाहिँ सिबिए गरौँ, किनभने चाहिँ एमा हामीले छलफल पनि गरिरहेछौँ, त्यही भएर मैले एलाई अलिक कम प्रायोरिटी दिएको, सीबाट गएको छु। केही फरक पर्दैन, सबै क्वेसन हामी छलफल गर्छौँ। तपाईँहरू नजानेको बिचमा पिडिएफ पाउनुहुन्छ। भोलिबाट भन्सार खण्ड एकदम ओके, मैले त्यही भोलिबाट भन्सार नै भनेर भनेको छु है त। अब सुरुमा छोटो छोटोमा है त, करदाता शिक्षालाई परिभाषित गर्दै करदाता शिक्षा प्रभावकारी नहुँदा के प्रभाव पर्छ लेख्नुहोस्। 1.5 प्लस 3.5। यो भनेको के हो भने करदाता शिक्षा भनेको के हो त्यो तपाईँले जान्नु पर्यो, र यो करदाता शिक्षा प्रभावकारी भएन भने के हुन्छ त्यसको प्रभाव जान्नु पर्यो। करदाता शिक्षा भनेको के हो भनेपछि कर तिर्ने नागरिकलाई करसँग सम्बन्धित नीति, कानुन, त्यसका अन्य विषयहरू होइन, कर तिर्नुपर्ने विषयहरू, दण्ड, जरिवाना, करदाताका अधिकार, दायित्व सबै कुराको जानकारी दिने कुरा चाहिँ करदाता शिक्षा हो। तपाईँले यहाँ चाहिँ डेफिनेसनमा के बनाइयो भने कुनै पनि मुलुकको कर प्रणाली, कर सम्बन्धी आधारभूत विषय, करदाताको दायित्व, अधिकार, जिम्मेवारी लगायत विविध पक्षमा करदातालाई जानकारी गराउने उद्देश्यले प्रदान गरिने शिक्षा करदाता शिक्षा हो है। तपाईँले यही हुनुपर्छ भन्ने भएन, मात्र तपाईँको के आउनु पर्यो भने त्यो देशको कर प्रणाली, करदाताका अधिकार, दायित्व सम्बन्धमा आवश्यक जानकारी राख्नुपर्ने कुरा चाहिँ करदाता शिक्षा हो भन्ने हो। अब सेकेन्ड पोइन्टमा तपाईँले के भन्नुपर्छ भने त्यो करदाता शिक्षा भयो भने के हुन्छ त भन्ने कुरा चाहिँ जेको पनि तपाईँले चाहिँ सपोर्टिङ पोइन्ट कसरी बनाउनु पर्ला भने त्यो भएपछि के हुन्छ वा त्यसले के गर्छ भन्ने हो। करदाता शिक्षाबाट के हुने भयो? करप्रति नागरिकको बुझाइ धारणा सकारात्मक बन्ने भयो। अहिले अब हिजो मात्रै बजेट, अस्ति मात्र बजेट आयो, बजेटमा नयाँ शिक्षा कर आयो, स्वास्थ्य कर आयो, अनि 50 युनिटभन्दा बढी बिजुली प्रयोग गरेपछि अहिले अस्ति एकजना साथीले भ्याटमा बहुदर भन्नुभएको थियो होइन, त्यहाँ बहुदरको कुरा भनेको खासमा भ्याट 13% हो, तर त्यहाँ चाहिँ भ्याट चाहिँ 5% मात्रै लाउँछु भनेको छ होइन। हो, त्यसरी चाहिँ भ्याटमा बहुदर लाउने बिजुलीको कुराले भएपछि आम मानिसलाई करप्रतिको होइन, ओहो अलिअलि भए पनि हामीले तिर्दा राज्यलाई राम्रै हुन्छ भन्ने मानसिकता चाहिँ करदाता शिक्षा मार्फत हुने भयो। यसले गर्दा शैक्षिक कर सहभागिता र कर परिपालनामा अभिवृद्धि हुने भयो। मैले समयमै कर तिर्नुपर्छ, यो राज्यलाई कर तिर्नु मेरो दायित्व हो, मैले चाहिँ आफूले कारोबार गरेपछि, आम्दानी गरेपछि अथवा व्यवसाय गरेपछि, लगानी गरेपछि कर तिर्नुपर्छ भन्ने भाव उत्पन्न हुन्छ, जसलाई हामी शैक्षिक कर सहभागिता, कर परिपालना भन्यौँ। अनि त्यसपछि यसमा चाहिँ करदाता शिक्षामा के हो त भने करदाता र कर प्रशासनबीच साझा बुझाइ निर्माण गरी कर कानुनको सफल कार्यान्वयन गर्दै स्वच्छ, पारदर्शी, जवाबदेही कर प्रणाली विकासमा समेत यसको महत्त्व रहेको हुन्छ। करदाता शिक्षा भयो भनेपछि करदाताले पनि के भन्छन्, ओहो तिमीले यस्तोमा कर लाउने होइन है। अहिले मानिसहरूले के भन्छन्, चुरोटमा चाहिँ कति 3% हो कि 5% मात्र कर लाग्यो, अनि बिजुलीमा 13% कर लाग्यो, हामीले त चाहिँ के गर्नु पर्यो, लाइट निभाएर चुरोट खान सजिलो भयो भन्न थाले। यसको मतलब के हो भने करदाता पनि जागरुक भयो कि आफूले तिर्नुपर्ने कुन कर तिर्दा राम्रो हो, कुन कर तिर्दा नराम्रो हो भन्ने जागरुक भएपछि सरकारले भोलि के गर्न सक्छ, चुरोट र चियाको, के अरे चुरोट र रक्सीको चाहिँ कर बढाउन सक्छ, बिजुलीमा लगाएको, शिक्षामा लगाएको, स्वास्थ्यमा लगाएको कर घटाउन सक्छ। यसले गर्दा करदाता र कर प्रशासनबीच साझा बुझाइ निर्माण हुने भयो, कर कानुनको सफल कार्यान्वयन भएर स्वच्छ, पारदर्शी, जवाबदेही कर प्रणाली विकास गर्न सजिलो हुने भयो है त। ओके, ल अब प्रभावकारी नहुँदा के प्रभाव पर्छ, यो तपाईँहरूलाई सबैभन्दा चाहिँ अहिले आज अफिसरको तपाईँले फोर्थ पेपरको क्वेसन हेर्नुभयो भने अधिकांश क्वेसनहरू प्रभावमा देखिन्छ होइन। प्रभाव भनेको चाहिँ अन्तिममा के हो त भनेपछि त्यसले दिने नतिजा के हो त, काम गरेपछिको अल्टिमेटली नतिजा के हुने भन्ने विषय हो। यसको चाहिँ प्रभाव के हुन सक्छ भनेर तपाईँले कमन सेन्समा जे लेख्नुभयो यहाँ लेखेको भन्नु पर्दैन। कमन सेन्समा एकापट्टि कर कम उठ्ने हुन्छ, कर परिपालना नहुने हुन्छ, यसले गर्दा सरकारको राजस्व कम उठ्छ, राजस्व कम भएपछि यता खर्च कम हुन्छ, सरकारको समग्र आर्थिक कार्यप्रणाली नै फेल्युर हुने हो है। अनि त्यसपछि दण्ड जरिवाना लगाउनु पर्यो, त्यो दण्ड जरिवाना लगाउँदाखेरि पनि टेर्दैनन्, कर सङ्कलन गर्न पनि पैसा बढी लाग्ने भयो, यस्तै कुरा हुने भयो। अब सबैभन्दा पहिला त पैसा कम उठ्छ, राजस्व सङ्कलन अपेक्षित रूपमा वृद्धि हुन नसक्ने एक। त्यसपछि अहिले एउटा चाहिँ नन फाइलर भन्ने शब्द पछाडि पढ्छौँ हामी, त्यहाँ चाहिँ सेकेन्ड खण्डमा कहिलेकाहीँ क्वेसनै सोधिन्छ। नन फाइलर भनेको यो चाहिँ फाइलिङ नगर्ने, आफूले तिर्नुपर्ने कर यति हो भनेर चाहिँ स्वयं कर निर्धारण गर्नुपर्ने हो नि त, त्यो फाइलिङै नगर्ने प्रवृत्ति बढ्छ। अब त्यो भएपछि के हुने भयो, कर बक्यौता भन्छ, नतिरेको करको रकम बढ्दै जान्छ। अनि त्यसपछि दण्ड, जरिवाना, शुल्क कारण कारोबार लागत पनि बढ्ने भयो करदाताको। भनेको के हो भने अहिले हामी करको पुनरावलोकन र करको पुनरावेदन भनेर पढ्छौँ, त्यहाँ चाहिँ करमा चाहिँ तपाईँलाई चाहिँ यदि कर निर्धारण गरेको समयमै तिरेको छैन भने वा दण्ड जरिवाना लगायो भने पुनरावलोकन कसरी गर्ने भन्छौँ। अब पैसा पनि उसलाई बढी पर्ने भयो, समयमै कर तिरेको भए त उसलाई त्यो शिक्षा थाहा भएको भए त समयमै कर तिर्थ्यो, त्यो थाहा नभएपछिको भयो। अब कर सम्बन्धी विवाद पनि बढ्ने भयो है, करदाता र कर कार्यालयबीच विवाद बढ्ने भयो, त्यो विवाद बढिसकेपछि अदालतमा मुद्दा पनि जाने भयो है। यहाँनिर पुग्दाखेरि के हो भनेपछि सुरुमा चाहिँ पैसा कम उठ्ने, अनि पैसा कम उठ्ने कारण के हुने भयो, करदाताले फाइलिङ नगर्ने, त्यो फाइलिङ नगरेपछि कर कार्यालयले पैसा लिन बाँकी छ भनिरहने भयो, त्यो भनिरहँदाखेरि चाहिँ पछि दण्ड जरिवाना लाउन सक्छ, दण्ड जरिवाना तिर्नुपर्ने रकम बढी हुने भयो। कसैले होइन मलाई यति धेरै दण्ड जरिवाना किन गरेको, म त तिर्दैन भन्छ, तिर्नुपर्ने कुरा चाहिँ विवाद भयो, त्यो विवाद भयो भने चाहिँ फेरि अदालतसम्म पुग्न सक्ने भयो।
अर्को कुरा चाहिँ के हुने भयो त भनेपछि कर परीक्षण र अनुसन्धान गर्न कर कार्यालयको सङ्कलन लागत पनि बढ्ने भयो। फेरि कर उठाउन हिँड्नु पऱ्यो नि त राजस्वको कर्मचारीले, वा चाहिँ उसलाई चाहिँ थप व्यवहार पर्ने पनि हो, त्यो चाहिँ लागत बढ्ने भयो। अब यसले गर्दा बेरोजु बढ्ने भयो, नागरिकहरू कर तिर्न अनुत्सुक हुने भयो, होइन हो। अनि त्यसपछि करप्रति भर पर्ने प्रणाली विकास नहुने भयो। यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है त। करका सूचनाहरू समयमै दिन नसक्ने हुने भयो। ठिक छ, कर र एडमिनिस्ट्रेसनमा अनियमितता र करप्सन समेत मौलाउँछ भनेको के हो भने चाहिँ ए तेरो म मिलाइदिन्छु भन्ने होला कर प्रशासनको कर्मचारीले, ए तिमीले चाहिँ कर नतिरे पनि केही हुन्न मैले मिलाउँछु भन्ला, पछि मिलाउँदाखेरि दण्ड जरिवाना कम गर्ने नाममा चाहिँ करप्सन गर्ला। एकदम राम्रो। तपाईँहरूले के गर्नुहोस् भन्दा यहाँ भएको कुराको जिस्ट बुझ्नुहोस्। पैसा कम उठ्छ, यसले गर्दा बेरुजु अनियमितता हुन्छ, भर कम हुन्छ, पैसा बढी उठाए बढी पैसा लगाएर धेरै कर उठाउनु पर्ने हुन्छ, नागरिकहरू फ्रस्ट्रेसन हुन्छन्। के के कुरासम्म पुग्नुहुन्छ तपाईँ त्यहाँसम्म पुग्नुहोस्। दोस्रो, गैर बैंकिङ वित्तीय संस्थाको परिचय दिएर है, गैर बैंकिङ वित्तीय संस्थाको परिचय दिएर यस्ता संस्थाहरू कुन अर्थमा बैंकिङ संस्थाभन्दा भिन्न हुन्छन्। अब तपाईँले दुईटा कुरा सँगै जान्नु पर्यो। बैंकिङ संस्था भनेको के हो पनि जान्नु पर्यो एक, त्यसपछि त्यो बैंकिङ संस्था बाहेक भिन्नता कहाँनिर हुन्छ पनि जान्नु पर्यो। अब सिम्पल, तपाईँलाई अस्ति मैले एउटा वित्तीय क्षेत्र विकास रणनीतिमा एउटा चार्ट देखाएको थिएँ, तपाईँले याद गर्नुभएको छ? त्यो ठिक छ, फिचर लेख्दाखेरि पनि त्यो फिचर हुँदैन भन्ने कुरा चाहिँ भन्दा भयो। करदाता शिक्षाको फिचरमा चाहिँ त्यो करदाता शिक्षामा चाहिँ नहुने, त्यो फिचर पालना नगर्यो भने प्रभाव पर्ने हो क्या, त्यसको नतिजा। गैर बैंकिङ वित्तीय संस्थाको परिचयमा चाहिँ अस्ति मैले तपाईँलाई चार्ट देखाएको थिएँ नि, बैंक तथा वित्तीय संस्था अनि बिमा अनि पुँजी बजार त्यसरी देखाएको थिएँ नि हो। अब के चाहिँ हो त भन्दा पैसा त सङ्कलन गर्छन् है, तर उनीहरूले चाहिँ बचत गर्ने र कर्जा प्रवाह गर्ने मूल मोटिभबाट होइन, एउटा त्यो मुलुकको राष्ट्र बैंक वा केन्द्रीय बैंकबाट निर्देशित नभएर अर्को नियमनकारी निकायबाट चाहिँ उनीहरू नियमन हुन्छन् है। उनीहरूले खास गरी कर्जा प्रवाह गर्ने उद्देश्यबाट पैसा सङ्कलन गरेका हुँदैनन्, उनीहरूको प्राथमिक उद्देश्य चाहिँ अर्कै हुन्छ, तर उनीहरूको सङ्कलन चाहिँ पैसा सङ्कलन भइरहेको हुन्छ र पछि कुनै न कुनै हिसाबले कर्जा प्रवाह पनि भइरहेको हुन्छ भने त्यस्ता संस्थाहरूलाई चाहिँ गैर बैंकिङ भनिन्छ। अब परिभाषा बनाउँदा के भयो भने वित्तीय कारोबार गर्ने, पैसाको कारोबार त हुन्छ, तर नेपाल राष्ट्र बैंकबाट इजाजत नलिएका र अन्य कानुनले अधिकार प्रदान गरेका संस्थालाई गैर बैंकिङ वित्तीय संस्था भनिन्छ। पैसाकै कारोबार त हुन्छ, तर राष्ट्र बैंकबाट अनुमति लिएर यसरी सावा ब्याज कर्जा प्रवाह गर्ने, बचत परिचालन गर्ने भन्ने उद्देश्य चाहिँ हुँदैन। अब वित्तीय प्रणालीमा, पैसा कारोबार गर्ने प्रणालीमा यो दोस्रो ठुलो क्षेत्र गैर बैंकिङ वित्तीय क्षेत्र हो। गैर बैंकिङ क्षेत्र अन्तर्गत के हुने भयो त? नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, सहकारी संस्थाहरू हैन, योगदानमा आधारित सामाजिक सुरक्षा कोषहरू, यस्ता चाहिँ गैर बैंकिङ संस्थाहरू पर्ने भए है। गैर बैंकिङ वित्तीय संस्थाहरू चाहिँ बैंकिङ संस्थाबाट किन भिन्न छन् भन्नका लागि बैंकिङ लाइसेन्स हुँदैन, पहिलो कुरा है। बैंकिङ लाइसेन्स नभएपछि त्यो गैर बैंकिङ भयो। यिनीहरूले चाहिँ तपाईँलाई मन लागेको बेला वित्तीय संस्थाले ऋण दिन्छ, तर यसले चाहिँ त्यसरी चाहिँ के गर्दैन, ऋण प्रवाह त्यसरी गर्दैन। सीमित वित्तीय सेवा, तपाईँलाई चाहिँ सीमित वित्तीय सेवा दिन्छ। जसरी चाहिँ बैंकहरूले सरल तरिकाले कर्जा प्रवाह गर्छन्, यसको नीति यो हुँदैन। राष्ट्र बैंकको नियमन र सुपरिवेक्षणको दायरामा आउँदैन। विशेष ऐनद्वारा के हुन्छ, स्थापित हुन्छ। अनि त्यसपछि के हुन्छ, नियमन र सुपरिवेक्षणको दायरामा चाहिँ राष्ट्र बैंकको आउँदैन। विशेष ऐन, कुनै एउटा स्पेसिफिक ऐन हुनु पर्यो। सामाजिक सुरक्षा कोष ऐन हैन, योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन, सञ्चय कोष ऐन 2019, यस्तै यस्तै ऐनबाट हुन्छ। सर्वसाधारणबाट निक्षेप स्वीकार गर्ने अनुमति हुँदैन। जस्तो सञ्चय कोषमा सबै सर्वसाधारणले निक्षेप दिन्छन् त दिँदैनन् नि त, त्यो भयो। एउटा स्पेसिफिक संस्था, सञ्चय कोषको उद्देश्य, स्थापनाको उद्देश्य निश्चित छ, अनि त्यसपछि हाम्रो नागरिक लगानी कोषको एउटा छ है, यसरी चाहिँ जानु पर्ला। ओके, अनि स्रोत साधन परिचालन गर्ने, पूर्वाधार क्षेत्रमा लगानी गर्ने। अब यो भनेको के हो भने पैसा कसरी गर्छ, नियमन कसरी हुन्छ भनेपछि पैसा परिचालन कसरी हुन्छ। अब तपाईँले यहाँनिर यो पोइन्टले के भन्यो भन्दा स्रोत साधन परिचालन कसरी गर्ने रहेछ भन्दा स्रोत साधन परिचालन चाहिँ खास गरी पूर्वाधार क्षेत्रमा चाहिँ गर्छ उसले है। जस्तो सञ्चय कोषले कहिलेकाहीँ ठुल्ठुला भवनहरू बनाउन है। जलविद्युत आयोजनामा सञ्चय कोषको सेयर हुन्छ। अनि सरकारको संस्थानको रूपमा रहेका हुन्छन् कतिपय कुराहरू चाहिँ, सबै चाहिँ होइन, फेरि सरकारको संस्थानको रूपमा रहन्छन्। अनि पुँजी निर्माण र दीर्घकालीन लगानी गर्छन्। यो अन्तिम सेकेन्ड लास्ट पोइन्ट र यो मिल्छ पनि, अलिकति टुक्र्याउँदा भयो हो। अब तपाईँले सर यहाँ लेखेको कुरा बराबर लेख्न सकिन्छ कि सकिँदैन भनेर एकजना साथीले सोध्नु भएको छ। तपाईँले जेनरली के बुझ्नुहोस् भने 2 मार्क्स भएपछि पहिला डेफिनेसन दिनुहोस्, त्यसपछि एउटा दुईवटा सपोर्टिङ पोइन्ट बनाए भयो यसमा। 3 मार्क्स छ भने जेनरली यति यति यो चाहिँ यहाँ लेख्दाखेरि चिटिक्कसँग यति देख्यो, तपाईँकोमा चाहिँ एक लाइन पुरै परसम्मै पुग्छ। 6वटा पोइन्ट बनाउनुहोस्, 3 4 5 6वटा जति बनाउँदा भयो, धेरैमा 8वटा बनाउनुहोस् 3वटाको लागि, नभए 5देखि 7वटासम्म बनाउँदा पुग्यो। तर कति छोटो कति लामो लेख्नुहुन्छ भन्ने हो, सम्झेर है त। ल, यो पनि बुझ्नुभयो तपाईँले। अब अर्को कुरा, तेस्रो क्वेसन, नेपालमा भन्सार क्षेत्रमा सुधारका लागि भएका प्रयासहरू। अब हामीले भोलिदेखि भन्सारको विषय अलिकति डिटेलमा पढ्छौँ। यो चाहिँ अन्तिम खण्डमा व्यापारसँग जोडिएर आउँछ, दोस्रो खण्डमा भन्सार प्रशासन र भन्सार कानुन, भन्सार ऐन। तपाईँलाई 64 कि 82 भन्नुहुन्छ, 82 नै हेर्नुहोस् भनिरहेको छु मैले, किनभनेपछि 64 आउटडेटेड भइसक्यो, सिलेबसमा मात्रै चेन्ज नगरेको हो। लोकसेवालाई कतिपय अवस्थामा थाहा पनि हुँदैन, उसलाई चाहिँ त्यो क्वेसन बनाउनेलाई चाहिँ थाहा हुन्छ, तर लोकसेवाले चाहिँ त्यत्रो धेरैको परीक्षा लिनुपर्छ खरदारदेखि सहसचिवसम्म, अनि तपाईँको 10वटा सेवा समूह छन्, उसले त तपाईँलाई पो नायब सुब्बाको राजस्व समूह सोच्नु भएको छ। लोकसेवाले त अर्थशास्त्री विविध समूहको पनि परीक्षा लिनुपर्छ, इन्जिनियरिङको पनि लिनु पर्यो, ऊ अपडेटेड नभएर हो। भन्सार क्षेत्रमा सुधारका लागि गरिएका प्रयास के हुन् भनेपछि कुनै पनि कुराको सुधार वा नयाँ कुरा थपिने भनेको कि कानुन र नीतिमा हुन्छ, कि संस्थामा हुन्छ, कि प्रविधिमा हुन्छ, कि कर्मचारीमा हुन्छ, है, यस्तै कुराहरूबाट, कि प्रक्रियामा हुन्छ, कि त्यहाँभित्रको व्यवस्थापनमा हुन्छ, हो यो कुराबाट नयाँ हुने हो। भनेपछि भन्सार क्षेत्रमा पनि सुधार भनेको भन्सार सेवा प्रवाह गर्न कानुनी, कार्यविधिगत, जनशक्तिगत, नैतिक र सदाचारयुक्त भन्सार प्रशासनको विकास गर्ने कार्य नै भन्सारको सुधार र आधुनिकीकरण हो। अब तपाईँलाई व्यवहारिक तरिकाले भन्दा भन्सार ऐन 2064 हटेर भन्सार ऐन 2082 आयो है, नियमावली अस्ति 83 आयो। कार्यविधिगत भनेको पहिला पहिला के गर्थ्यो भने विदेशबाट आएको सामान मूल्याङ्कन गर्नु पर्यो भने म्यानुअल सिस्टम थियो, ढड्डामा मूल्य लेखिएको हुन्थ्यो। मानौ कटनको चाहिँ कपडा आयो भने त्यो कटनको कपडाको भन्सार कति लगाउने भन्ने हुन्थ्यो। अहिले चाहिँ अनलाइनको डाटा सिस्टमबाट छ। जनशक्तिगत पहिला मेजर नेपाली पढेकोले पनि पाउँथ्यो, अब अहिले त्यो हटेर चाहिँ कम्तीमा इकोनोमिक्स पढेको वा अकाउन्ट पढेको त्यस्तो चाहिँ विशिष्ट म्यानेजमेन्ट पढेको स्टुडेन्टले मात्रै पाउने भयो। पहिला पहिला कम्प्युटर नलिएरै परीक्षा नदिएरै हुन्थ्यो 68 सालभन्दा पहिला, पछि बिस्तारै कम्प्युटराइजको आयो। अनि अहिले राजस्वले आफ्नै आचार संहिता बनाएको छ। ओभरअल निजामती सेवाका नियमहरू त छँदैछन्। भन्सार प्रशासनले चाहिँ भन्सार काम गर्ने व्यापारीहरूसँग कतै बाहिर भेट्न नहुने, उनीहरूबाट उपहार लिन नहुने भनेर नैतिक सदाचारयुक्त बनाएपछि के भयो, त्यहाँ करप्सन कन्ट्रोल गर्न खोजेको होला। हो, त्यो सबै भन्सार सुधार हो है। अनि त्यहाँ चाहिँ अझ मैले यहाँ प्रविधिको कुरा चाहिँ यो परिभाषामा राखिनँ, त्यहाँ चाहिँ नयाँ नयाँ प्रविधिको कुरा छ। अनि भौतिक साधन स्रोत व्यवस्थापन, ठुल्ठुला चाहिँ भन्सार क्षेत्रमा यार्डहरू बनाउने, गोदामहरू बनाउने, त्यो सबै कुरा वेयर हाउसहरू बनाउने त्यो पर्छ है। खास गरी विश्व भन्सार सङ्गठन अनि त्यसपछि त्यसले प्रतिपादन गरेको मापदण्ड, साप्टा, बिमस्टेक र अन्य विश्वव्यापी मूल्य मान्यताबाट निर्देशित भएर भन्सार प्रशासनलाई स्वच्छ, सक्षम, प्रभावकारी बनाउने विषय समेट्छ, भन्सारलाई राम्रो बनाउने विषय समेट्छ भन्ने हो। अब कसरी के के सुधार भएका छन् भनेपछि प्रशासनिक सुधार भनेको भन्सार कार्यालय, छोटी भन्सार, पिसिए कार्यालयको सुधार। पहिला पहिला भन्सार कार्यालय एकदम लथालिङ्ग जस्तो हुन्थ्यो, अहिले अलिकति आधुनिक पूर्वाधारयुक्त भएको छ होइन, अलिकति बाउन्ड्री वालहरू लाउने, घेराबार गर्ने, सीसीटिभी क्यामेराहरू जडान गर्ने, अनि भन्सार परीक्षण गर्ने ठाउँहरू पनि ठुलो बनाइएको छ भन्ने हो। अब जनशक्तिगत सुधार भनेको राजस्व समूहको गठन, कर्मचारी तालिम, क्षमता विकास। पहिला पहिला तपाईँ राजस्वको सुब्बा हुनुभयो भने सिधै कार्यालयमा काम गर्नु पर्थ्यो, अहिले निश्चित दिनको तालिम दिएर मात्रै पठाउने सिस्टम गरेको छ, बेला बेला छुट्टा छुट्टै तालिम दिन्छ भन्नु पर्यो। प्रणालीमा सुधार भनेको चाहिँ यो चाहिँ नेपाल कस्टम अकाउन्टिङ सिस्टम भन्ने छ, आसिकुडा ओल्ड छ, यो चाहिँ हामी भन्सारमा पढ्छौँ। यो प्रविधि मार्फत चाहिँ के गरिएको छ भनेपछि कस्टमको चाहिँ सबै सिस्टमहरू चाहिँ त्यहाँ इन्ट्री हुन्छ। आसिकुडाले automated system of custom data accounting system गरेको छ। हो, यो कुरा चाहिँ प्रविधिमा प्रणालीमा सुधार गरेको छ है।
एक्जिम कोड एकदम तपाईँले चाहिँ जे जान्नु भएको छ अब यहाँ लेख्दाखेरि भयो। अनि कारोबार मूल्यमा आधारित बनाइएको, अब यो पनि पछाडि पढ्छौँ। भन्सारको कुरा चाहिँ तपाईँलाई के हुन्छ त भन्दा पहिला चाहिँ एउटा पाइलट पनि ल्यायो भने के हुन्थ्यो, होइन तैँले तिरेको चाहिँ 150 रुपियाँ होइन होला, तैँले तिरेको यस्तो हुन्छ, हामीसँग भएको म्यानुअल यो छ भन्ने हुन्थ्यो। उसले देखाएको बिलको आधारमा हुन्थेन। पछिल्लो पटक चाहिँ उसको बिललाई पनि मानेर चाहिँ मूल्याङ्कन गर्ने प्रणाली बनाइएको छ होइन। वर्गीकरणमा हार्मोनाइज्ड प्रणाली भन्ने विश्वव्यापी रूपमा स्थापित प्रणाली स्थापित गरिएको छ। अर्को पिसिए भन्छ होइन, यहाँ पनि लेखेको छु, यो जाँचपास पछिको परीक्षण मार्फत सरलीकरण। यो भनेको के हो भने एकचोटि भन्सार क्लियर गरे पनि उसको सामान सही छ कि छैन भनेर पछि पनि गएर परीक्षण गर्ने सिस्टम छ। त्यो भएपछि त्यतिखेर चाहिँ छोडिदिन्छ, पछि चाहिँ उसको डिटेल हेरेपछि त्यो मान्छेको सामान त छिटो छिटो बजारमा ल्याउन सकियो नि त हो। अर्को जोखिममा आधारित, सबैलाई एउटै तरिकाले होइन, कुन सामानमा जोखिम छ कुन सामानमा जोखिम छैन त्यो पनि हेरिन्छ। यात्रु शाखाको व्यवस्थापन हो, यसरी चाहिँ गरिएको छ। यात्रु शाखाले ल्याउने ससाना झिटीकुन्टाहरूको विषयहरू हो, यो विषय हेर्नुहोला तपाईँले। कुन सामान हो, कुन क्वालिटीको हो होइन, त्यो सामानको चाहिँ मूल्य कति पर्छ भनेर बनाइएको चाहिँ वर्गीकरण के, त्यसलाई चाहिँ विभाजन गरिएको चाहिँ विषय हो भन्ने बुझ्नुहोस् है त। एकदम तपाईँले श्रीजीले भन्नुभयो नीतिगत प्रयास, संस्थागत प्रयास, अन्य प्रयास एकदम लेख्दा हुन्छ है। तपाईँले आफूले चाहिँ हो टाइम रिलिज स्टडी ठिक छ हो, यो चाहिँ के गर्नु पर्यो भने आफ्नो तरिकाले कसरी तपाईँलाई सजिलो हुन्छ त्यसरी नै लेख्नुहोस्। अब अर्को छ, नेपालमा राजस्व समूह गठन भए पश्चात परेको प्रभाव है लेख्दै राजस्व समूहलाई प्रभावकारी बनाउन के गर्नु पर्ला भन्ने विषयमा चाहिँ यहाँ मार्क्स लेख्दा फरक पर्यो। राजस्व समूह चाहिँ गठन गर्दा परेको प्रभाव मात्रै सोधेको छ होइन यसमा चाहिँ हो। राजस्व समूह चाहिँ गठन पहिला पहिला प्रशासन सेवाको, अरू सेवाको, हुलाक सेवाको पनि आउँथ्यो, पछि राजस्व समूह छुट्टै गठन गरियो। हो त्यो राजस्व समूह गठन गरिसकेपछि प्रभाव के पर्यो त भने जस्तो तपाईँ प्रशासन सेवा भयो, समूह भयो भने के भयो, आज मालपोतमा हुनुहुन्छ, भोलि जिल्ला प्रशासनमा, पर्सि हुलाकमा। राजस्व समूह जानुभयो भने म्याक्सिमम् तपाईँ जाने कि भन्सारमा कि आराकामा है, त्यहाँबाट बाहिर निस्किनु भएन। तर तपाईँ मालपोतमा आज काम गर्नुभयो, एक महिनापछि तपाईँले चाहिँ कहाँ जानुपर्ने भयो त भन्दाखेरि के अरे जिल्ला प्रशासन जानु पर्यो एक वर्षपछि भने जिल्ला प्रशासनको नागरिकता दिने काम एउटा भयो, मालपोतमा जग्गा पास गर्ने काम अर्को भयो। तर राजस्व समूह गठन भएपछि के भयो त भन्दा त्यो मान्छेले राजस्वमै काम गर्दाखेरि के भयो, लामो अनुभवले उसले राजस्व समूहमा विशिष्टीकृत व्यावसायिकता हासिल गर्छ, उसलाई राजस्वका सबै कुराको ज्ञान हुन्छ। त्यसैले यो राजस्व समूह गठन भएपछि के प्रभाव पर्यो त होइन, प्रभाव त जहिले पनि दुईटा हुन्छ, कि सकारात्मक हुन्छ कि नकारात्मक हुन्छ। अब हामीले सकारात्मक धेरै लेखेर एक दुईवटा नकारात्मक लेखेर 5 मार्क्समा लेख्नु पर्ला। अब राजस्व समूहमा सबभन्दा पहिला स्थायित्व र कर्मचारी व्यवस्थापनमा सहज भयो। तपाईँले निजामती सेवामा अथवा चाहिँ कुनै संस्थामा हुनुहुन्छ भने खास गरी प्रशासन समूह एकदम भद्रगोल जस्तो हुन्छ, ए 2 महिनामा सरुवा भइरहने, अनि त्यसपछि कर्मचारी अभाव हुने। किन भन्दाखेरि सबै मन्त्रालयमा, फेरि अर्थ मन्त्रालयमा पनि त्यो प्रशासनको कर्मचारी हुन्छ नै त्यहाँ पनि हो। त्यस्तो भएपछि कर्मचारी कहाँ कति छन् आफ्नो मन्त्रालयको केही पनि थाहा हुँदैन। तर राजस्व भएपछि कि ऊ त भन्सार जाने हो कि आराका जाने हो, सीमित भयो र ऊ चाहिँ राजस्वमै करियर बनाउने भएपछि स्थायित्व भयो, कर्मचारी व्यवस्थापनमा पनि सहजता भयो, धेरै कर्मचारी पनि राख्नु परेन, चलाउनु भएन। अर्को वृत्ति विकास, सरुवा, बढुवा, तालिम, क्षमता विकास। अब प्रशासनमा मालपोतको कतिजनालाई दिइसक्ने होइन, हिजो चाहिँ जिल्ला प्रशासनमा बसेको कर्मचारीलाई मालपोतको तालिम दियो, फेरि फुत्त सरुवा भएर अन्त गइहाल्छ, सामाजिक सुरक्षा मन्त्रालय जान्छ। तर राजस्वमा एकचोटि तपाईँले ट्रेनिङ दिनुभयो भने त्यो त स्थायित्व भयो, अनि उसको कति वर्षमा बढुवा आउँछ, सरुवा आउँछ त्यो पनि थाहा हुने भयो, सरुवा गर्न पनि सजिलो भयो। विशेषज्ञता विकास भनेको उसलाई त राजस्वका कानुन सबै कुरा त्यही थाहा हुने भयो हो। अनि त्यसपछि राजस्व सङ्कलनमा योगदान। अब आफ्नो विषय क्षेत्रको ज्ञान भएपछि के हुने भयो, एकचोटि तालिम दिएपछि एकचोटि कुरा बुझ्यो भने त उसले पुग्यो नि त, त्यसले गर्दा उसले चाहिँ राजस्व सङ्कलनमा पनि सजिलो हुने भयो। अनि नयाँ करारोपण वा कर लगाउँदा कर्मचारीलाई सो करको बारेमा अवगत गराउन सहयोग हुने भयो। भनेको के हो भन्दाखेरि मालपोतमा केही नयाँ सिस्टम ल्यायो भने त त्यो कर्मचारीले बुझ्दैन नि त, जिल्ला प्रशासनमा नागरिकताको नयाँ सिस्टम ल्यायो भने बुझ्न गाह्रो हुने भयो। करमा त थोरै मात्रै चेन्ज भए पनि उसलाई चाहिँ बुझाउन सजिलो हुने भयो क्या, त्यही विषय भयो नि त हो, त्यो भयो। कर्मचारीको उत्प्रेरणामा वृद्धि भयो। हिजो मात्रै राजस्व समूहका कर्मचारीलाई 21% तलब त छँदैछ, थप राजस्व समूहका कर्मचारीलाई कार्य सम्पादनमा आधारित भनेको अब कति दिन्छ, 50-100% तलब बढाउने जस्तो छ भनेपछि उत्प्रेरणामा पनि वृद्धि भयो। सङ्गठन चाहिँ कामै गर्ने भयो। प्रशासनको कर्मचारी ए म त आज जिल्ला प्रशासनमा छु, भोलि मन्त्रालय जाने हो, पर्सि अर्को मन्त्रालय जाने हो, खासै किन सिक्नु पर्यो, यो 2 वर्ष लठाङ लुठुङ गरेपछि पुग्छ भन्छ प्रशासनको कर्मचारीले। राजस्वमा तपाईँ सुब्बा भएर जानुभयो भने त भन्सारको काम जान्नु भएन भने त तपाईँ भन्सारबाट सरुवा भएर कहाँ जाने हो, त्यही भन्सारमा जाने हो, वा आराकै गए पनि त राजस्वकै कुरा गर्नु पर्यो। हो, यसरी हेर्दा तपाईँ चाहिँ कार्यमूलक हुनुभयो क्या। अरू प्रशासनतिर के हुने हो, ए, अहिले दर्ता चलानी बसेर के गर्नु, भोलि त म स्टोर हेर्न जान्छु भन्छ, स्टोरले फेरि योजना शाखामा जान्छु भन्छ। यसरी सुब्बाको र प्रशासनको हुँदाखेरि त्यही कार्यमूलक हुन्न क्या, काम पन्छ्याउने हुने हो। राजस्वकोले काम पन्छ्याउन मिलेन, सङ्गठन पनि सानो छ, आफ्नो काम गर्नु पर्यो। यो चाहिँ राम्रो विषय हो। अब नराम्रो के भयो, सीमित भयो नि त दायरा, भएपछि वृत्ति विकासको अवसर फराकिलो भएन। अब त्यही प्रशासनको कर्मचारी आज चाहिँ ताप्लेजुङदेखि कता कता जान पाएको छ, राजस्वको त सबै ठाउँमा कार्यालय छैन। अनि त्यसपछि के हुने भन्दाखेरि वृत्ति विकासको अवसर फराकिलो बन्न सकेन। एउटा अर्को साँघुरो समूह, कठोर बहिर्गमन, तपाईँलाई चित्त नबुझे पनि बुझे पनि त्यही राजस्व समूहमै बस्नु पर्यो है। प्रशासन जस्तो आज एउटा मन्त्रालयमा भयो, अलिकति केही तपाईँलाई चित्त बुझेन अर्को मन्त्रालय जान सक्ने भयो। राजस्व त त्यही अर्थ मन्त्रालय अन्तर्गत हुने भयो। सरुवा प्रणाली प्रभावकारी भएन। सरुवा प्रणाली प्रभावकारी नहुँदाखेरि तपाईँलाई एकै ठाउँमा बस्दा दिक्क लाग्न सक्छ, त्यहाँनिर पनि प्रब्लम भयो है। अनि आचरण सम्बन्धी समस्याले नकारात्मक धारणा बन्यो। अब तपाईँको कहिलेकाहीँ के हुने भयो भन्दा प्रशासनको कर्मचारी चाहिँ हिजो म कहाँ थिएँ भन्दा मालपोत थिएँ भन्ला। अब मालपोत थिएँ भन्दासम्म चाहिँ उसलाई नकारात्मक दृष्टिकोणले हेर्ला, तर ऊ चाहिँ अर्को कार्यालय गएपछि नर्मल हुला कार्यालय भएपछि उसलाई त त्यस्तो समस्या भएन। तर तपाईँ कहाँ हो भनेपछि राजस्व भनेपछि अब तपाईँलाई आम रूपमा जनमानसमा परेको नकारात्मक धारणा कहिलेकाहीँ डेभलप भइदिन सक्छ, मनोवृत्तिमा परिवर्तन गराउन गाह्रो हुनसक्छ, ए यही त हो, चलिरहने हो, जीवनभर यही गर्ने हो भन्ने हुनसक्छ। कार्य सम्पादन करार सूचक प्रयोगमा नआउँदाखेरि कार्यमूलक भनिए पनि माथि यहाँ सकारात्मकमा पनि हामीले कार्यमूलक भन्ने, तल फेरि के भन्ने चाहिँ कार्यमूलक त भनेको तर कार्य सम्पादनको सूचकै छैनन्, अब मात्रै सूचक आउँदैछ नि त, अहिलेसम्म त लेख्न मिल्यो नि त। हो, यसरी त्यही माथिकै कुरालाई पनि अलिकति ट्विस्ट पारेर लेख्न सक्नुहुन्छ। चारवटा कुरा माथि लेख्नुहोस्, तीनवटा कुरा तल लेख्नुहोस्, पुग्यो है त यसको कुरा। यसमा सम्म केही छ तपाईँलाई? यो त कमन कुरा भयो। ल, अब यो कुरा सार्वजनिक संस्थानको स्थिति समीक्षा पत्र 2083, यो प्रश्न तपाईँले गर्नुभयो साथीहरू, यो प्रश्न तपाईँहरूले गर्नुभयो? ल, सार्वजनिक संस्थानको स्थिति समीक्षा पत्र 2083 अनुसार नेपालको सार्वजनिक संस्थानको वास्तविक लक्ष्य वास्तविक अवस्था चित्रण गर्दै है, यसमा चाहिँ के भन्छ वास्तविक अवस्था चित्रण गर्दै नेपालमा सार्वजनिक संस्थानमा देखिएका समस्या तथा संस्थानको व्यावसायिक सुशासन, स्वायत्तता, पदाधिकारी र सिओ नियुक्ति, कार्यप्रणालीमा सुधारका उपाय लेख्नुहोस् भन्यो। मैले अस्ति नै तपाईँलाई त्यो डाटा दिएको थिएँ, मैले यहाँ चाहिँ राख्दाखेरि अलिकति राखिनँ होइन। यो चाहिँ वास्तविक अवस्था भनेको के भनेर कतिवटा संस्थान छन् पूर्ण स्वामित्वका र अधिकांश स्वामित्वका, लेखा परीक्षण गराएका नगराएका, निजीकरण गरेका, रोजगारी कति सिर्जना भएको, सेयर तथा ऋण लगानी कति, कोषमा व्यवस्था नगरिएको दायित्व कति है, अनि त्यसपछि खुद नाफा कति, करिब यति डाटा लेख्नुभयो भने 3.5 को लागि पुग्छ। मैले अस्ति तपाईँलाई चाहिँ पढाएको थिएँ होइन, हो त्यो डाटा अथवा चाहिँ तपाईँले अनलाइनबाट डाउनलोड गरेर लेख्नुभयो भने त्यसको समराइज लेख्नु भएको होला भन्ने अपेक्षा छ है त। त्यही डाटा चाहिँ युज गर्नु होला। त्यो डाटा कुन भनेर भन्नुहुन्छ भने अस्ति मैले तपाईँलाई चाहिँ देखाइरहेको थिएँ होइन। ल त्यो भयो। अब समस्या के छन् त भन्दाखेरि समस्या अस्तिकै कुरालाई मैले छोटोमा के पारिदिएको भन्दा यसपालि त्यो समीक्षाबाटै निकालेको, तपाईँले जे पढ्नु भएको छ त्यही कुरालाई चाहिँ समस्या चाहिँ यसैबाट लेखेको मात्र के बुझ्नुहोस् भने नेपालमा संस्थान 45वटा छन्। ती संस्थानलाई तपाईँको तलको समस्या हेर्नै पर्दैन है, म तपाईँलाई भाषामा भनेपछि तलको कुरा सबै आउँछ है, मैले त्यसरी भनिदिन्छु, तल हेर्दै गर्नुहोस्। नेपालमा संस्थान 45वटा छन्। सुरुदेखि गर्ने हो भने, संस्थान स्थापनादेखि गर्ने हो भने 66-67वटा संस्थान थिए। पञ्चायतको अन्तिम कालतिर के भयो त, संस्थानहरू चाहिँ निजीकरण गर्दै गइयो, कतिपय संस्थान खारेजी गरियो, कतिपय संस्थानमा चाहिँ सेयर चाहिँ हस्तान्तरण गरियो। त्यसरी गर्दा अहिले 45वटा संस्थान छन्। ती अधिकांश संस्थानहरू कोही कम्पनी ऐनबाट छन्, कोही सञ्चार संस्थान ऐनबाट छन्, कोही सहकारी ऐनबाट छन् है, अनि कोही संस्थान ऐनबाटै छन्। हो, यस्ता विभिन्न छरिएका कानुनबाट सञ्चालित छन्। ती सञ्चालित भएका कानुनहरूलाई पनि दुईवटा मन्त्रालयले हेर्छ। एउटा अर्थ मन्त्रालयले हेर्छ, अर्थतन्त्र के अरे वित्त सम्बन्धी कुरा हेर्नु पर्यो भने पैसाको, अर्को चाहिँ विषयगत मन्त्रालयले हेर्छ। हो, यसरी दोहोरो नियमन छ, कतै त तेह्रो नियमन छ। भनेको नेपाल टेलिकम भयो भने त्यसलाई अर्थ मन्त्रालयसँग सम्बन्धित कुरालेबाट अर्थ मन्त्रालयले हेर्छ, सूचना सञ्चार प्रविधि मन्त्रालयले हेर्छ, दूरसञ्चार प्राधिकरण नियमन गर्ने संस्था छ त्यसले हेर्छ। हो, यसरी तेह्रोसम्म नियमन छ। एक अर्को कुरा के भएको छ भन्दाखेरि संस्थान भनेको सरकारको नियमित संरचनाभन्दा बाहिर गएर कहीँ काम गर्ने संरचना हो के। त्यो सरकारको मन्त्रालय विभागभन्दा बाहिर अलिकति स्वायत्त अधिकार प्राप्त गरेको, खास गरी व्यवसाय गर्ने प्रकृतिको, रोजगारी सिर्जना गर्ने, लगानी गर्ने, नाफा आर्जन गर्ने प्रकृतिको काम गर्छ उसले चाहिँ। त्यो बजार प्रणालीसँग जोडिने विषय हो। तर के हुन्छ भन्दाखेरि बजारमा प्रतिस्पर्धा गर्ने व्यक्तिले त आफ्नो मूल्य आफै निर्धारण गर्न पाउनु पर्यो नि, सरकारले हस्तक्षेप गरिदिन्छ नि त। सरकारले भन्छ तैँले त मूल्य बढाइस् हुँदैन भन्छ। अब आयल निगमले आफूले चाहिँ विश्व बजारमा तेलको रेट बढ्छ भने त बढाउन पाउने अधिकार हो नि त। तर यहाँ विद्यार्थीलाई मर्का पर्यो, सबैलाई मर्का पर्यो, सरकारले भन्छ घटाइदिए भन्छ। हो, यसरी मूल्य निर्धारण गर्न उसलाई स्वायत्तता छैन। उसको काम के हो त, ऊ व्यापार गर्ने हो कि सेवा गर्ने हो भन्ने कुरा बिचमा नि अस्पष्ट छ, दोहोरो नियमन छ होइन। अनि कतिपय अवस्थामा फेरि करोडौँ रकम लगानी गरेर कति नाफा कमाउने भन्ने कुराको एक्ज्याक्ट छैन, लगानी अनुसारको प्रतिफलको विषयहरू पनि छैनन्। यस्तो यो सिद्धान्त त कुरा भयो। अब अर्को हेर्नुहोस्, संस्थान भयो, तपाईँ त अब जागिर खान खोजिरहनु भएको छ, संस्थानमा पनि फर्म भर्नुहुन्छ। ओभर स्टाफिङ, कर्मचारी अत्याधिक छन् होइन। त्यही कुरा नेपाल एयरलाइन्समा चाहिँ 1600 2500 कर्मचारी छन्, बुद्ध एयरलाइन्सले 1000 जना कर्मचारीले भ्याएको छ भनेपछि कर्मचारीहरू धेरै छन्, सङ्गठन संरचना भद्दा छ। परम्परागत प्रविधि, संस्थानले त वस्तु उत्पादन गर्नु पर्यो नि, परम्परागत प्रविधिबाट काम गरिरहेको छ है। त्यहाँभित्र कमजोर आन्तरिक नियन्त्रण प्रणाली छ, त्यहाँका ट्रेड युनियनहरूले कामै गर्न नदिएर अवरोध गरिरहेका छन्। घाटामा गएर पनि के गरिरहेको छ, घाटामा गएका संस्थान चाहिँ नाफा लिने कुनै त्यस्तो योजनाहरू छैन। लामो समयसम्म लेखा परीक्षण गराउँदैनन् है, लामो समयसम्म लेखा परीक्षण गराउँदैनन्। त्यो भएपछि वित्तीय अनुशासनहीनता भयो, भ्रष्टाचार हुन सक्ने भयो, अनियमितता हुन सक्ने भयो, काम गर्न सक्ने क्षमता कमजोर हुने भयो, स्वायत्तता, कार्यकुशलता यो सबै कमजोर भयो। अनि सार्वजनिक संस्थानको सिइओ हेडहरू नियुक्तिमा चाहिँ राजनीतिक प्रभाव छ। अहिले मात्रै नयाँ सरकारले के भनेको छ, मेरिटोक्रेसीमा भनेको छ। योभन्दा पहिला के हुन्थ्यो, काङ्ग्रेसको सरकार आयो काङ्ग्रेसको मान्छे नियुक्त हुने, एमालेको सरकार आयो एमालेको मान्छे नियुक्त गर्ने गर्थ्यो होइन। कहिले कुलमान हुने कहिले हितमान हुने, किन त भन्दाखेरि त्यो सरकार परिवर्तन पछि हुन्थ्यो होइन। हो, मैले चाहिँ त्यहाँ उहाँहरूको क्षमतामा भनेको होइन कि राजनीतिक प्रभावको आधारमा नियुक्त गर्ने प्रवृत्ति थियो, त्यसले गर्दा काम हुने भएन, उनीहरूको कार्य सम्पादन कमजोर भयो, अनुगमन पक्ष पनि कमजोर हुने भयो। यस्ता कुराहरूबाट जोडिन्छ। तपाईँले कति लेख्न सक्नुहुन्छ, समस्या 7-8वटा बनाउनु होला। अब अलिकति घुमाएको के हो भने अलिकति यसमा चाहिँ के हो भने तिनवटा कुरा छ होइन। व्यावसायिक सुशासन, व्यावसायिक सुशासन भनेको व्यवसाय गर्दा कम पैसामा कति राम्रो नतिजा दिने, पैसा त्यो लेखा परीक्षण नगराउने होइन कि राम्रोसँग चाहिँ वित्तीय अनुशासन कसरी पालना गर्ने, स्वायत्तता कसरी उसले चाहिँ आफ्नो मूल्य निर्धारणमा स्वायत्तता पाउने, कर्मचारी नियुक्ति कसरी गर्ने होला, उसको काम गर्ने प्रणालीमा कसरी सुधार गर्ने होला भन्ने सोधेको हो। जे तपाईँले सुधारका कुरा पढ्नु भएको थियो, बुझिएन र त्यति पढ्नु भएको थियो भने पनि ओके, तर होइन यसैलाई अलिकति मिलाएर लेख्छु भनेपछि यसरी लेख्न सकिएला। जस्तो नियुक्ति प्रणालीमा सुधार भन्दाखेरि पदाधिकारी नियुक्तिको मापदण्ड तयार गरी कार्यान्वयन गर्ने होइन। कुनै न कुनै मापदण्ड त हुनु पर्यो नि त, यति वर्षे अनुभव भएको, अहिले राजदूतको अनुभव आएको छ नि, त्यस्तै त्योसँग सम्बन्धित जानकारी राखेको। अब कार्यप्रणालीमा सुधार, त्यो भनेको के हो भन्दाखेरि सार्वजनिक संस्थानमा प्रमुख कार्य सम्पादन सूचक तयार गरी सोका आधारमा कार्य सम्पादनमा आधारित प्रोत्साहन लागू गर्ने। अहिले त जेमा पनि यो कुरा लेख्न मिल्यो। आज तपाईँले फेसबुक पेजहरूमा कतै भेटाउनु भयो, दाइ दिदीहरूले चाहिँ अफिसरको इक्जाम दिनुभएको थियो भने वा तपाईँले नै दिनुभएको थियो भने एक नम्बरको क्वेसन नै नेपालको निजामती सेवामा कार्य सम्पादन प्रोत्साहन कोष र त्यसको विषय सोधेको छ, यो जहाँ पनि लेख्न मिल्यो। अनि काम कसरी सुधार हुन्छ भनेपछि सूचक बनाएर, की पर्फर्मेन्स इन्डिकेटरहरू बनाएर, केपिआई भनेर छोटोमा लेख्नु होला, कार्य सम्पादन सूचक बनाएर त्यो कार्य सम्पादनका आधारमा काम गर्यो कि गरेन भनेर नतिजा हेरेपछि त काममा सुधार भइहाल्यो। अनि त्यो काम गर्यो कि गरेन भनेर नतिजा हेर्नको लागि त अनुमान मूल्याङ्कन पनि हेर्नु पर्यो, विद्युतीय प्रणाली मार्फत हेर्नु पर्यो, त्यो भनेको नियमित हाजिरी हेर्नु पर्यो, उसले काम सक्यो कि सकेन भनेर इन्ट्री हेर्न पर्यो, यो गर्नु पर्यो। व्यावसायिक सुशासन भनेको के हो भने सार्वजनिक संस्थाका उत्पादन र वितरणमा विद्युतीय माध्यमको अनिवार्य प्रयोग गर्ने। जस्तो कुनै संस्थानले डिडिसीका कर्मचारीमा अस्ति छापा हान्यो नि दुग्ध संस्थानमा, किन भन्दा किसानबाट उधारोमा दुध खरिद गर्ने, त्यसलाई प्रोसेसिङ गरेर बढी मूल्य राखेर बेच्ने, अनि डिडिसी चाहिँ जहिले घाटामा हुने। के हुँदो रहेछ त भन्दाखेरि अब उत्पादन गरेको कुरा कतै लुकाउँछन् कि कतै चाहिँ अब त्यहाँ मिसम्याच हुन्छ कि होइन। अब त्यो चाहिँ सबै के गर्नु पर्यो, अनलाइन सिस्टमबाट कति आयो दुध इन्ट्री गर्नु पर्यो, प्रोसेसिङमा कति खेर गयो अथवा कसरी बन्यो, सबै त्यसरी प्रयोग गर्न सकिन्छ। अर्को आन्तरिक नियन्त्रण प्रणाली भनेको कसले के काम गर्ने, कसको जिम्मेवारी के हुने, जोखिम के आइलाग्छ, त्यो जोखिमलाई कम गर्ने सूचना सञ्चार प्रविधि के हुने, सबै हेर्नु पर्यो। समयमै लेखा परीक्षण गराउनु पर्यो। हो, यो सुधारका कुरा पनि यस्तै यस्तै हो भन्ने विषय भयो। यहाँसम्म हजुरहरूको केही छ भने भन्नुहोला। एकदम एकदम साथीले तपाईँले त्यही भनेको छ, त्यसरी नै लेख्नु होला। एकदम त्यो पनि पछाडि लेख्न मिल्यो। एकदम तपाईँले यहीँ भएको कुरा भएन, यो त मेरो माइन्डले चाहिँ भनेको अथवा हामीले चाहिँ खोज, तपाईँले चाहिँ तपाईँको क्रिएटिभिटी हुनु पऱ्यो क्या, करिब करिब यही कुरा आयो भने मिल्यो भन्ने हो क्या। तपाईँको हुबहु चाहिँ हुँदैन कुनै पनि उत्तर, तपाईँले त्यस्तै कुरा समेट्नु पर्यो। त्यो हुबहु हुनको लागि तपाईँले कि चिटिङ गरेको हुनु पर्यो कि दिमागमा पुरै कण्ठ गरेको हुनु पर्यो। त्यो दुईवटा कुरा बाहेक तेस्रो कुराबाट तपाईँको परीक्षाको उत्तरमा हुबहु आउँदैन। यहीँ पनि लेख्दाखेरि तपाईँले नियुक्ति प्रणाली तल लेख्नु होला, कार्यप्रणाली माथि लेख्नु होला, व्यावसायिक सुशासन माथि लेख्नु होला, है त। ल, अब यो पहिलो खण्ड भयो, अब दोस्रो खण्ड पढ्छौँ हामी। ओके, यो चाहिँ तपाईँले अलिकति बुझ्नुहुन्न, अलिकति नबुझेको कुरा लेख्दै गर्नुहोला। अब मैले चाहिँ शून्य दर भनेको के हो, मुह करमा शून्य दरको आवश्यकता किन पर्छ, प्रश्न यही थियो होइन। शून्य दर भनेको के हो? मूल्य अभिवृद्धि करलाई तपाईँले पहिलो कुरा बुझ्नु पर्यो, भ्याट भनेको के हो भनेर बुझ्नु पर्यो। त्यो भ्याट भनेको के हो भने बुझिसकेपछि त्यो भ्याट चाहिँ नेपालको चाहिँ भ्याट कानुनले कसरी कसरी गरेको छ। एउटा एकल दर भनेर 13% भ्याट लगाएको छ, सबैलाई यदि भ्याट लाग्ने वस्तु हो भने 13% भन्छ। अर्को भ्याट छुटो भने त्यो कुरै भएन। अर्को चाहिँ भ्याट त लाग्छ तर शून्य दरमा लाग्छ भन्ने हो। अब तपाईँलाई मैले भ्याटको कुरा छोटो तरिकाले यो शून्य दर बुझाउँदाखेरि अस्ति पनि भनेको थिएँ, आज पनि भन्छु। तपाईँले के गर्नु पर्यो, साबुन फ्याक्ट्री किन्नु पर्यो भने, साबुन फ्याक्ट्री चलाउनु भयो भने साबुनमा मानव भ्याट लाग्छ भने साबुन फ्याक्ट्री चलाउँदाखेरि त त्यो फ्याक्ट्रीका लागि मेसिन किन्नुहुन्छ सुरुमा, त्यो फ्याक्ट्रीका लागि कच्चा पदार्थ किन्नुहुन्छ, त्यो फ्याक्ट्रीका लागि चाहिने आवश्यक अन्य उपकरण किन्नुहुन्छ, त्यो किन्दा त तपाईँले भ्याट तिर्नुहुन्छ नि होइन। अब त्यो सामान चाहिँ बेच्दाखेरि के गर्नुहुन्छ त भन्दाखेरि अलिकति मूल्य राखेर बेच्नुहुन्छ नि। भ्याटमा के हुन्छ, तपाईँले खरिद गर्दा तिरेको भ्याट घटाएर बल्ल बाँकी चाहिँ बिक्रीमा चाहिँ अलिकति थपिएको भ्याट मात्रै तपाईँले तिर्ने हो। कुनै एउटा साबुन फ्याक्ट्रीको मालिकले 100 रुपियाँको साबुन चाहिँ बेच्ने भयो भने पहिला त्यो साबुन बनाउन उसले फ्याक्ट्री खोल्दा तिरेको के के सामानमा तिरेको भ्याट छ, मानव त्यो कुरा चाहिँ 5 रुपियाँ भ्याट उसले चाहिँ अलरेडी खरिदमा तिरेको छ भने 100 रुपियाँको साबुन बेच्दा 13 रुपियाँ भ्याट आउँछ, 13% भने उसले 13 माइनस 5 गरेर 8 रुपियाँ मात्रै तिर्नुपर्छ। भ्याटको सिद्धान्त सिम्पल तरिकाले त्यो हो। तिर्नेले भ्याट छुट भनेपछि मतलबै भएन। शून्य दर भनेको के हो त भन्दा साबुनमा चाहिँ शून्य दरको भ्याट छ भन्यो सपोज। अब के गर्नु पर्यो त भन्दा उसले उपभोक्तालाई बेच्दा त 100को साबुन 100मै बेच्न पायो। त्यसले फाइदा के भयो त भन्दा उपभोक्ताले सस्तोमा साबुन पाएपछि त त्यहीबाट किन्ने भयो नि। एक अब 100 रुपियाँको साबुनमा उसले चाहिँ अगाडि साबुन फ्याक्ट्री खोल्दाखेरि साबुन फ्याक्ट्रीका लागि चाहिने कच्चा पदार्थ, साबुन फ्याक्ट्रीको नयाँ मेसिन किनेको होला, कम्प्युटर किनेको होला, सिसिटिभी किनेको होला, त्यसमा भ्याट तिरेको छ नि त 5 रुपियाँ। उसले के भन्छ, मलाई 5 रुपियाँ फिर्ता चाहियो भन्छ क्या। अब त्यस्तो भएपछि के भयो त भन्दाखेरि व्यापारीलाई राम्रो भयो। हो, यो राम्रो हुनको लागि किन बनाएको भन्ने कुरा चाहिँ अब पढ्छौँ हामीले। शून्य दर भनेको मूल्य अभिवृद्धि कर अन्तर्गत कुनै वस्तु वा सेवालाई पूर्ण रूपमा करमुक्त गरिएको अवस्थालाई शून्य दर भनिन्छ। यस अन्तर्गत वस्तु वा सेवाको बिक्रीमा कर सङ्कलन गरिँदैन, तर खरिदमा लागेको कर कट्टी गर्न पाइन्छ। मैले अघि भनेको कुरा यसैमा छ है। सेवाको बिक्रीमा कर सङ्कलन गर्नु परेन, तर खरिदमा लागेको कर कट्टी गर्न पाइयो। त्यो पाइएपछि उसले हिसाब मिलान गर्न पायो। मुह कर लाग्ने कारोबारमा अवस्था हेरी शून्य दरमा कर लाग्दछ। मुह कर ऐन 2052 को अनुसूची 2 मा शून्य दरमा कर लाग्ने वस्तु र सेवा उल्लेख गरेको छ। अब त्यो चाहिँ खास गरी कस्तोमा लाग्छ त भनेपछि वस्तु तथा सेवाको निर्यात, कूटनीतिक सुविधामा आपूर्ति भएका वस्तु र सेवा, कूटनीतिक पैठारी सन्धि सम्झौता बमोजिम कर छुट भएका विशेष आर्थिक क्षेत्रभित्रको बिक्री आदिमा यस्तो शून्य दरमा भन्सार सुविधा दिइन्छ। पहिला तपाईँले परिभाषा दिनुभयो हो, त्यसपछि यो चाहिँ यो यो कानुनमा छ भनेर भन्नुभयो, त्यसपछि कहाँ कहाँ लाग्छ, खास गरी निर्यात गर्नको लागि हो के। हामी अहिले व्यापार घाटामा पर्छौँ नि त, अब व्यापार घाटालाई न्यूनीकरण गर्नका लागि त्यो निर्यातको कुरा जोडिनुपर्छ त्यो। र खास गरी कूटनीतिक सुविधाको विश्वव्यापी मान्यता के हो भने त्यस्ता कूटनीतिक सुविधा प्राप्त क्षेत्र व्यक्तिहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दा शून्य भन्सार सुविधा दिनुपर्छ भनेर हो। यसको आवश्यकता किन पर्छ भन्ने कुरामा त्यही माथिकै यो यो क्षेत्रमा लाग्छन् भने चाहिँ त्यो क्षेत्रमा किन आवश्यकता पर्छ? निर्यात गर्ने वस्तुलाई शून्य दरमा कर लगाएर अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा निकासी प्रवर्धन गर्ने। आज प्रधानमन्त्रीसँगको प्रश्न उत्तर तपाईँले सुन्नुभयो भने त्यहाँ एकजनाले सोध्नु भएको छ। कसले सोधेको भन्दाखेरि एकजना माओवादीको नेताले सोध्नु भएको छ, नेपाल कम्युनिस्ट पार्टीको नेताले। त्यो सुरुमा नेपाल एलडिसी ग्रेजुएसनमा जाँदाखेरि चाहिँ गइरहेको थियो, तर 2 वर्ष पछि जाने भनेर पत्र लेख्दैछ। किन भन्दाखेरि प्रधानमन्त्रीज्यूले के भन्नुभयो, हामीले चाहिँ एलडिसीमा हुँदाखेरि शून्य भन्सार सुविधा पाएको थियौँ, यस्तै निकासीमा अथवा चाहिँ निर्यातमा चाहिँ छुट पाएको थियौँ, अब एलडिसीमा गएपछि पाउँदैनौँ, त्यसैले अहिले हामीलाई जसरी पनि पैसा चाहिएको हो, निर्यात गर्नुपर्ने हो भनेर भन्नुभएको थियो। यो शून्य दर भयो भने खास गरी शून्य दर त निर्यातमा शून्य दर हो, त्योपछि अतिरिक्त भ्याट नभएपछि नेपालको चाहिँ सामान चाहिँ नेपालको गलैँचा जर्मनीमा इजिली चाहिँ 13 रुपियाँ कम तिरेर पाउने भयो नि त मान्छेले। अनि यो नेपालको गलैँचा व्यापारीले नेपालमा गलैँचा सलैँचा बनाउँदाखेरि लागेको कच्चा पदार्थमा भ्याट पाउने भयो, अनि धेरै निकासी गर्नका लागि व्यापारीहरू उत्साहित हुने भयो। यसले गर्दा निर्यात प्रवर्धन हुने भयो, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा हुने भयो, 13 रुपियाँ कम पर्ने भयो। त्यही हो कुरो। आन्तरिक उत्पादन वृद्धि गरेर आयात न्यूनीकरण गर्ने अर्को त्यो पनि भयो। अनि त्यसपछि अर्को आर्थिक गतिविधिको विकास र विस्तार हुने भयो, अर्थतन्त्र चलायमान हुने भयो निर्यात प्रवर्धन भएपछि। अनि त्यसपछि खरिदको लागत घटाई आन्तरिक उत्पादनको लागत कम गर्न, होइन, त्यो त खरिदमा लिएको कर कट्टी गर्न मिल्ने भनेको छ। यो भयो भने अर्को के हुने भयो, उद्यमशीलता विकास हुने भयो। सबैले चाहिँ ओहो कर कम तिर्नु पर्यो भनेपछि त मान्छे व्यवसाय गर्न रुचाउने भयो, केही न केही उद्यमी काम गर्ने भयो, निर्यात व्यापार गर्ने। अहिले चाहिँ सबैले तपाईँले सोसल साइट टिकटकहरू हेर्नुभयो भने के हुन्छ, सबैले त्यही अचार व्यवसाय गर्छन् नि। किन भन्दाखेरि सबै नेपाली, आधा नेपाली विदेश छन्, अनि यसो टिकटकमा फलोवर पनि हुन्छ, अनि विदेश जाने चाहिँ त्यही पठाउँछन्, अलिअलि बिजनेस गरेको त्यही देखिन्छ। भनेपछि सबैले चाहिँ अचार बिजनेसै गरे पनि त बिजनेस त गरे होइन। नेपालमा चाहिँ आज एकजना साथीले भन्दै हुनुहुन्थ्यो, नेपालबाट जाने हरेक कार्गोमा अचारको डिब्बा नभएको कुनै पनि डिब्बा हुँदैन भनेपछि त नेपालको अचार विदेश जानु भनेको नेपालमा काम पायो नि त कसैले, उद्यमशीलता विकास भयो। अनि आधारभूत आवश्यकताका वस्तुको मूल्य न्यून बनाएर सामाजिक न्याय कायम गर्ने, विशेष वर्गका लागि विशेष सुविधा दिने भनेको यो कूटनीतिज्ञलाई सुविधा पनि दिनु पर्यो नि त, माथि त्यो भयो, कूटनीतिक सुविधाको पालना गर्ने हो। यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है त। एकदम त्यो तल आयो, कूटनीतिक सुविधा चाहिँ हामीले पालना गर्न त्यो गऱ्यौँ भने चाहिँ डिप्लोमेटिक रिलेसन पनि राम्रो भयो। ल, अब भन्सार जाँच पासपछिको परीक्षणको कुरा छ। यो चाहिँ भन्सार जाँच पासपछिको परीक्षण भनेको के हो, यसका समस्या के हुन् भनेपछि क्वेसनमै तपाईँको उत्तर लेख्न सकिनेछ क्या, परिभाषा लेख्न सकिने। भन्सार जाँचपास पछि गरिने, त्यो जाँचपास पछि गरिने परीक्षण भनेको चाहिँ भन्सार जाँचपास पछिको परीक्षण भन्नु पर्ला हो। अब यसलाई अलिकति डिफाइन गर्ने हो भने निकासी वा पैठारी गरिएपछि उक्त मालवस्तु घोषणा गरे बमोजिम हो वा होइन भनी सो कारोबारसँग सम्बन्धित बिल, खाता अनि चाहिँ कम्प्युटर प्रणाली लगायत सम्पूर्ण अभिलेख, मालवस्तुको मौद्दात समेतको परीक्षण गर्ने काम चाहिँ भन्सार जाँचपास पछिको परीक्षण हो भन्न सकिन्छ है। कुनै पनि वस्तु निकासी वा पैठारी गर्ने भएपछि त्यो घोषणा गरे बमोजिम छ छैन भनेर पछि कारोबार भइसकेपछि उसको बिल हेर्ने, उसको खाता हेर्ने वा कम्प्युटर प्रणालीबाट सबै अभिलेख अनि गोदाममा चाहिँ त्यो अनुसारको सामान छ कि छैन भनेर परीक्षण गर्ने काम हो। यो भन्सार नियन्त्रण र मूल्याङ्कनको महत्त्वपूर्ण औजार हो, यो पनि भन्न पाइयो। अब यो चाहिँ के हो त भन्दाखेरि भन्सार जाँचपास पछिको परीक्षणबाट चाहिँ निकासी वा पैठारीकर्ताले भन्सार घोषणा गरे अनुरूप भए नभएको यकिन गर्न जाँचपास भइसकेपछि पनि एक निश्चित अवधिभित्र चाहिँ परीक्षण गरिन्छ हैन। त्यो भन्सारमा गरिएको घोषणा सही छ छैन भनेर सत्यता परीक्षण गर्ने हो भनेर तपाईँले यसो डिफाइनमा 1.5 का लागि चाहिने उत्तर लेख्न सक्नुपर्छ। अब यसले सपोर्टिङ पोइन्ट के हो भने सबै कुरा भन्सारमा डिटेलमा परीक्षण गर्दा समय लामो लाग्छ। कुनै भन्सारमा चाहिँ सामान के हुन सक्ने हुनसक्छ, त्यो आउटडेटेड हुन सक्ने हुनसक्छ, कुनैको फेसनै जान सक्छ है, छिटो छिटो प्रतिस्पर्धा गर्नुपर्ने हुनसक्छ नि त। दसैँका लागि चाहिने सामान त त्यही दसैँको त्यो कति दिनभित्र आउनुपर्ने होला, होलीको लागि चाहिँ आवश्यक पर्ने रङहरू त्यही बेला आउनुपर्ने होला। हो, त्यस्तो कुराहरूको चाहिँ त्यही कार्यस्थलमा परीक्षण गर्दा लामो समय लाग्न सक्छ। त्यसैले निकासीकर्ता पैठारीकर्तालाई स्वघोषणाको मौका दिने, व्यापारिक लागत घटाउने, व्यापार सहजीकरण गर्ने, जोखिममा आधारित भई रासो चुहावट पत्ता लगाउने, असल बाह्य अभ्यास अनुसरण गर्ने। बाहिर बाहिर पनि यस्तो अभ्यास हुन्छ, त्यही अभ्यास अनुसरण गर्ने हो। व्यापारिक लागत कम हुने भयो होइन, अनि त्यसपछि व्यापार सहजीकरण हुने भयो। अनि तपाईँको सामान भन्सारमा चेक जाँच गर्न लामो समय लाग्दाखेरि यहाँ चाहिँ सामान चाहिँ आउटडेटेड भइसक्ने। सपोज प्रधानमन्त्री लगाएको लुगा अहिले त स्वदेशी नै छ, मानौ कुनै विदेशी लुगा लगाउनु भयो प्रधानमन्त्रीले, यहाँ फेसन आएर हैरान भइसक्यो, सामान चाहिँ भन्सारमा चेक गर्न लामो समय लागेपछि त समस्या भयो। हो, यस्तो कुनै कुरा अथवा कुनै एउटा त्यस्तै प्रकृतिको विषयमा चाहिँ हुनसक्छ भन्नु पर्यो। समस्या के हो त भनेपछि अब तपाईँलाई परीक्षणै नगरिकन अहिले छोड्ने पछि हेर्छु भनेपछि के त, अहिले त तपाईँले सुविधा पाउनुभयो, त्यहाँ त पछि तपाईँले गोलमाल गर्न सक्नुभयो, विश्वासै छैन भने के हुने त, विश्वसनीयता छ। अनि कारोबारमा आधारित बीजक जारी नगर्ने, लेखा प्रणाली अवलम्बन गर्नु भएन। भन्सारबाट एकचोटि सामान छुटायो भने उसले त त्यहाँ त म्यानुपुलेसन कति गर्न सक्छ होइन, गलत विवरण तयार गर्न सक्छ, दोहोरो वित्तीय विवरण तयार गर्न सक्छ। अनि सामान भन्सारबाट पठाइसकेपछि भन्सारमै त कर्मचारी अभाव छ, त्यसको गोदाममा गएर हेर्ने, त्यसको लेखा प्रणाली हेर्ने त जान्नु पऱ्यो नि त कुरा हो, त्यो चाहिँ भएन। तपाईँले भनेको आयो राहुलजी। अनि त्यसपछि लेखा परीक्षण, वर्गीकरण, भुक्तानी प्रक्रिया हो, यस्ता कुराहरूको बारेमा त्यो कर्मचारीलाई पनि जानकारी हुन्न, त्यहाँको चाहिँ व्यवसाय गर्ने व्यवसायलाई पनि जानकारी हुन्न, सङ्गठन संरचना कर्मचारी अभाव छ है, यस्ता यस्ता कर्मचारीमा सदाचार नैतिकता अभाव छ। अब भन्सार बिन्दुमा पो सिसिटिभी क्यामेरा हुन्छ, अर्को हुन्छ, त्यो भएर चाहिँ ऊ हुन्छ। यो भन्सार पछि चेक जाँच गर्न लाग्यो भने कर्मचारीहरू त यताउति त्यहाँ गडबड गर्ने सम्भावना हुन्छ, कर्मचारीको सदाचार नैतिकतामा कमी हुन्छ है। अनि सूचनाको अभाव भयो भने पनि यो प्रभावकारी हुन्न भन्ने विषय तपाईँले राख्न सक्नुहुन्छ है। ल, अब कर प्रशासन र पुनरावलोकन बीच भिन्नता भन्ने विषय आयो। कर प्रशासनमा पुनरावलोकन र पुनरावेदन बीच भिन्नतामा चाहिँ के चाहिँ हो त भन्दाखेरि तपाईँले पढ्दा यो डिटेलमा पढ्ने होइन, भिन्नताको आधार चाहिँ आफ्नै तरिकाले बनाउनुहोस् क्या। अनि त्यो केसँग सम्बन्धित हो भन्ने कुरा बनाउनु भयो भने त्यसपछि तपाईँले आफ्नै तरिकाले लेख्न सक्नुहुने भयो है। यसरी हेर्दा कर प्रशासनमा कर प्रशासनको चाहिँ पुनरावलोकन र पुनरावेदन बीच भनेको के हो भने कर प्रशासनमा कर स्वयं कर निष्कासन प्रणाली हो, त्यो तपाईँलाई थाहा छ। तर स्वयं कर प्रणालीमा चाहिँ के हुन्छ त भन्दा केही करदाताको नमुना छनौट गरेर करको चाहिँ के गरिन्छ भन्दा पुनः चाहिँ कर परीक्षण गरिन्छ। त्यो कर परीक्षण गर्दा कर अधिकृतले चाहिँ के गर्न सक्छ, कर तेरो रकम चाहिँ तैँले तिरेको रकम मिलेन, यति रकम तिर्नुपर्ने हो भनेर चाहिँ कर अधिकृतले कर लाउन सक्छ पर्चा खडा गरेर। त्यो कर अधिकृतले लगाएको कर उप चित्त नबुझेमा चाहिँ विभाग समक्ष उसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि निवेदन दिन्छ भने त्यो पुनरावलोकन। तल आन्तरिक राजस्व कार्यालयले चाहिँ गरेको चाहिँ निर्णय उप चित्त बुझेन भने, ठुला करदाताले गरेको निर्णय उप चित्त बुझेन भने विभागीय प्रमुख समक्ष, आन्तरिक राजस्व विभागको डिजी समक्ष चाहिँ निवेदन दिन्छ भने त्यो चाहिँ पुनरावलोकन भयो। पुनरावेदन भनेको त्यो विभागले पुनरावलोकन गर्दा पनि चित्त बुझेन भने चाहिँ अब ऊ अदालत न्यायाधिकरणै जान्छ भने चाहिँ त्यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ पुनरावेदन भयो। अब पुनरावलोकन पहिलो स्टेपको काम भयो, पुनरावेदन त्यसपछिको स्टेपको काम भयो। यति त बुझ्यौँ हामीले। अब सजिलो कुरा के भयो भने पुनरावलोकन तलको कर्मचारीले नगरेको कुरा माथि विभागको हाकिमले हेर्ने भएपछि यो प्रशासनिक भयो। अब यो कार्यालयले गरेको, विभागले गरेको कुरा चित्त नबुझेर अदालतै जान्छु भने यो चाहिँ न्यायिक भयो। हो, यो प्रशासनिक र अर्धन्यायिक निकाय हो, यो अर्धन्यायिक भएको छ, अर्धन्यायिक निकाय हो, अर्धन्यायिक भयो होइन। अनि अर्धन्यायिक विषय भयो। त्यसपछि यो चाहिँ न्यायिक विषय भयो पुनरावेदन। अब यसको उद्देश्य के हो भने फर्स्ट स्टेपमा चाहिँ कहिलेकाहीँ कमजोरी हुन सक्छ आफ्नो कर्मचारीले, त्यो कर्मचारीले गरेको गल्ती सच्याउन लाउँछु भनेर चाहिँ छोटो समयमै निर्णय दिन्छु, अदालत गए त लामो समय लाग्छ भन्नको लागि त्यहीँभित्रको सङ्गठनबाट छोटो अवस्थामा चाहिँ करदातालाई गरेर प्रशासनिक लागत कम गराउने हो भने कुनै पनि मान्छेलाई चित्त कतिखेर बुझ्छ भने जब न्याय पाइन्छ, न्याय नपाएसम्म चित्त बुझ्दैन। संशोधित कर निर्धारण गरिसकेपछि पुनरावलोकनमा जाने भयो। ऊ चाहिँ जस्तो संशोधित कर निर्धारण तपाईँले भनेको के भयो भने त्यो स्वयं कर निर्धारण गरेको कुरामा चाहिँ संशोधन नगरिकन त ऊ कर पुनरावलोकनमा किन जाने? उसले त आफूले त जहिले पनि कम तिर्न सक्छ नि त, त्यो त मतलबै भएन। जब संशोधित कर निर्धारण हुन्छ त्यो संशोधित कर निर्धारण उप चित्त बुझ्दैन नि त उसलाई, हो त्यसपछि जाने हो। अनि अब उद्देश्य के हो त भन्दाखेरि प्रशासनिक लागत घटाउने, विवादको न्यायिक निरूपण गर्ने। अदालतले नै तैँले तिर्नुपर्ने कर यति हो भनेपछि त करदाता पनि खुसी हुने भयो नि त। अनि अब को समक्ष? आन्तरिक राजस्व विभाग समक्ष। यो चाहिँ के अरे आयकर अन्तर्गतको कुरा हो है त। अनि त्यसपछि यहाँ चाहिँ राजस्व न्यायाधिकरण समक्ष वा सर्वोच्च अदालत समक्ष नै जान सकिने भयो। अब यसमा चाहिँ के हो त भन्दाखेरि विवाद रहित कर रकम पुरै र विवादित रकमको एक चौथाइ तिरेर चाहिँ उसले चाहिँ धरौटी तिरेर चाहिँ त्यहाँ जान पुनरावलोकन जान सक्ने भयो है। विवाद रहित रकम कर रकम पुरै र विवादित रकमको एक चौथाइ रकम उसले धरौटी तिर्नु पर्यो। अब यता चाहिँ के हुने भयो त भन्दा विवादित रकमको 50% रकम धरौटी राख्ने भयो, यो रकमको हिसाबले पनि भयो। अब यहाँबाट चित्त नबुझे कहाँ जाने? राजस्व न्यायाधिकरणमा। राजस्व न्यायाधिकरणमा चित्त नबुझे विशेष अवस्थामा बाहेक सर्वोच्चमा जान सक्ने भयो। समय कति दिन लाग्ने त भन्दा 60 दिनभित्र फैसला दिनुपर्ने, यता चाहिँ समय नतोकिएको लामो समयसम्म अड्किने भयो है। यो विषयहरू रह्यो। ल तपाईँहरूले यसमा चाहिँ के रहेछ त भन्दा त्यसै पुनरावलोकनमा जान मिलेन, पैसा तिर्नु पर्यो है। अनि त्यो पनि विभागले 60 दिनभित्र फैसला दिइसक्नु पर्यो। दिएन भने के हुने त सर भन्नु होला। दिएन भने चाहिँ त्यो जे छ एज it is मानियो, यता पुनरावेदन जानु पर्यो। अब करदातालाई चाहिँ केही पनि भनेन, 60 दिनभित्र चित्त केही पनि बोलेन विभाग भनेपछि ओहो जे मेरो उसको अधिकृतले, कर अधिकृतले यहाँ निर्णय गरेको छ हो त्यो नै ठिक हो भन्ने भएपछि त करदाता मर्कामा पर्यो, उसकोमा त केही पनि भएन। ल एकछिन है त, ल यति।
ओके, यहाँसम्म बुझिरहनु भयो होला है। ल, अब अर्को क्वेसन छ, स्थानीय तहले कर लगाउँदा कस्तो सैद्धान्तिक मान्यता अङ्गीकार गर्नु पर्ला हो? के चाहिँ हो भन्दाखेरि तपाईँले अब यस्तो बेला यसरी क्वेसन सोध्यो भने के चाहिँ बुझ्नु पर्यो भने करका सिद्धान्त जे पढ्नु भएको छ मिलाएर अब चाहिँ स्थानीयमा मोड्नु पर्यो क्या। कानुन बमोजिम बाहेक कर लगाउन र ऋण उठाउन नपाइने, कर न्यायोचित हुनुपर्ने, करका दर पूर्वानुमान हुनुपर्ने, होइन? हो, यसरी चाहिँ त्यो सम्झिँदै लेख्नु पर्यो एउटा। अर्को यसो स्थानीय तहमा कुन कुन कर लाग्छ त्यो पनि हेर्न पर्यो है। व्यवसाय कर छ, बहाल कर छ, सम्पत्ति कर छ, घर जग्गा रजिस्ट्रेसन कर छ, हो यो कुरा हेर्नु पर्यो। ल, यो विषय भयो। अब स्थानीय तहको विषयलाई यसो हेर्दाखेरि मुलुक सङ्घीय शासन प्रणाली अवलम्बन गरेसँगै स्थानीय तहको कर सम्बन्धी अधिकार संविधानमै व्यवस्था गरिएको छ। स्थानीय तहले आफ्नो क्षेत्राधिकार अन्तर्गतको विषयमा कर लगाउँदा न्याय बमोजिमको सैद्धान्तिक मान्यता अङ्गीकार गर्नुपर्छ। यो सुरुको चाहिँ तपाईँले आफ्नो तरिकाले लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ है। तपाईँलाई खोजेको चाहिँ यहाँ चाहिँ के भन्छ, स्थानीय पदाधिकारीबाट उत्तरदायी ढङ्गबाट कर लाउनु पर्यो। स्थानीय जनप्रतिनिधिले चाहिँ कानुन बमोजिम कर लाउनु पर्यो। करको दर न्यून हुनु पर्यो, दायरा फराकिलो हुनु पर्यो। यो त तपाईँले पढ्नु भएको नि त, कर नीति त त्यही हो नि, त्यो भयो। अनि स्थानीय करको चाहिँ के हो त मेन व्यापार व्यवसाय कर हो नि त, व्यवसाय कर, सम्पत्ति कर हो भनेपछि व्यापार व्यवसाय र कुनै पनि कार्य रोक्न हतोत्साही गर्ने तपाईँहरूले कर लगाउनु हुँदैन। मैले हिजो एउटा जिल्लाको हेरिरहेको थिएँ, तपाईँहरूले पूर्वको एउटा जिल्लाको टिकटकमा हेर्नुहुन्छ भने नगरपालिकामा प्रवेश गरेको कर लगाउने हुन्छ। नेपालको संविधानको त्यो धारा 235तिर कता 34-35मा भनेको छ, नेपालभर कुनै पनि व्यक्तिलाई निर्बाध तरिकाले व्यापार व्यवसाय गर्न कुनै पनि अवरोध गरिने छैन भनेको छ। गाडी लिएर गएको चाहिँ 50 कि 140 रुपियाँ कर चाहियो भन्थ्यो पूर्वको एउटा जिल्लामा। त्यस्तो पनि हुन्छ हुँदैन। तर के भन्छ हो, यसरी चाहिँ कसैलाई व्यापार व्यवसाय गर्न हतोत्साही गर्ने तरिकाले है राराताल जाने हो भने चाहिँ तल कर्णालीको हरेक पालिकाले चाहिँ राराताल जाने मान्छेलाई चाहिँ पहिला कर लिन्थे सुरुमा 74तिर, पछि त्यो हट्यो। अनि कराधारको स्थायित्व र विश्वसनीय पूर्ण हुनुपर्छ। यो वर्ष चाहिँ व्यवसाय कर भनेर 10,000 ठोकेको छ, अर्को वर्ष फेरि 5,000मा ल्याएको छ, अर्को वर्ष फेरि 15,000 ल्याएको छ, त्यो चाहिँ हुनु भएन होइन। एक वर्ष चाहिँ छुट भनेको छ, अर्को वर्ष चाहिँ भए नभएको ठाउँमा कर लगाएको छ, त्यस्तो चाहिँ हुनु भएन। हिँडडुल गर्न स्वतन्त्रता पनि भन्यो, यहाँ चाहिँ करको कुरामा चाहिँ अलिकति व्यापार व्यवसाय जोडेको हुँदा। अनि त्यसपछि धारा 17ले चाहिँ तपाईँलाई व्यापार व्यवसाय गर्न हिँडडुल गर्न अवरोध छैन भनौँ, तर त्यो हिँडडुल गर्ने कुरामा त फेरि कुनै त कर तिर्नुपर्ने पनि हुनसक्छ, तर त्यसलाई चाहिँ धारा 234-35ले अलिकति प्रष्ट गर्यो। स्थानीय करहरूले क्षेत्रीय समता प्रभावकारिताको सिद्धान्त पालना गर्नु पर्यो है। अनि त्यसपछि सकेसम्म अचल कराधारमा करारोपण गर्नुपर्छ। अचल भनेको त्यहीँ भयो, त्यहीँ स्थिर भइरहने प्रकृतिको करमा के, त्यही त हिँडेको कर लाउनु भएन है, यताउति गइरहने कुरामा लाउनु भएन, लामो समयसम्म कुनै एउटा व्यवसाय गर्छ केही गर्छ भने त्यस्तोमा लाउनु पर्यो। कर लगाउँदा प्रशासकीय सहजतामा ध्यान दिनु पर्यो। ओडा छ चाहिँ 2 दिन लगाएर हिँड्नुपर्ने अनि चाहिँ कर तिर्नुपर्ने कुरा चाहिँ पालिकाको केन्द्रमा भन्ने कुरो भएन। अनि त्यो करले चाहिँ नागरिक हित गर्नु पर्यो, स्थानीय विकास गर्नु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो। कर नीति लेख्यो भने त मिल्दो रहेछ नि त, तपाईँले अघि तपाईँ कन्फ्युजन हुन्थ्यो हो, यसलाई चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ लेख्नु पर्यो। कर नीति लेख्दा पनि तपाईँको उत्तर चाहिँ मिल्नु पर्यो भन्ने विषय भयो है। ल, अब लङ क्वेसन। वित्तीय सङ्घीयताका आयाम उल्लेख गर्दै नेपालमा वित्तीय सङ्घीयता कार्यान्वयनमा देखा परेका समस्या, प्रभावकारिताका उपायहरू। वित्तीय सङ्घीयताको विषयमा तपाईँले आयामहरू के के लेख्नुभयो ल भन्नुहोस् त, आयामहरू के के लेख्नुभयो लेखेको साथीहरूले? ल सामसुङ साथी डुब्नुभयो है, यो चाहिँ भएन। राजनीतिक आर्थिक प्रशासनिक अलि तपाईँले वित्तीय सङ्घीयतामा उ गर्नुभएको रहेछ, ठ्याक्कै डाइरेक्टली देखिएन। ल राहुलजीको राम्रो रहेछ तयारी।
उहाँले के भन्नुभयो भने खर्चको जिम्मेवारी लेखेँ, राजस्व बाँडफाँड लेखेँ, अन्तर सरकारी वित्त हस्तान्तरण लेखेँ, होइन, प्राकृतिक स्रोत साधनको परिचालन लेखेँ भन्नुभयो, होइन? ऋण चाहिँ छुटाउनु भयो त। कविजीले खर्च जिम्मेवारी, राजस्व अधिकार, ऋणको अधिकार भन्नुभयो। ल ठिक छ। सुमनजीले राजस्व क्षेत्राधिकार भन्नुभयो। सन्तोषजीले खर्च जिम्मेवारी, राजस्व अधिकार, अन्तर सरकारी वित्त हस्तान्तरण, ऋणको अधिकार भन्नुभयो। ल ठिक छ। ल ठिक छ, साथीहरूले राम्रो लेख्नुभएको छ है त। ल अब वित्तीय सङ्घीयता भनेको के हो भनेपछि सङ्घीयता भनेको के हो पहिला त्यो परिभाषा जान्नुहोस्। कुनै पनि तहको सरकार, कुनै पनि मुलुकको अधिकार, जिम्मेवारी, साधन स्रोत होइन एकभन्दा बढी तहको सरकारमा शासकीय जिम्मेवारी अधिकारहरू हस्तान्तरण गर्ने हो नि त। वित्तीय सङ्घीयता भने पनि के भन्छ पैसा एकभन्दा बढी तहमा पठाउने भन्ने विषय हो। सङ्घीय इकाइहरूबीच वित्तीय स्रोत र जिम्मेवारी बाँडफाँड र व्यवस्थापन नै वित्तीय सङ्घीयता हो। संविधानले नै सङ्घीय इकाइ भनेको के के भनेको छ? सङ्घ, प्रदेश, स्थानीय भनेको छ। भनेपछि तहगत सरकारबीच वित्तीय साधन स्रोत जिम्मेवारी बाँडफाँड गर्ने कुरा वित्तीय सङ्घीयता हो। यसको प्रभावकारी कार्यान्वयनका लागि सङ्घीय इकाइबीच के हुनुपर्छ? स्रोत, जिम्मेवारी, क्षमताबीच समन्वय हुनुपर्छ। पैसा नहुने, कर्मचारी टन्नै हुने, अनि त्यहाँबाट त्यत्तिकै बस्नुपर्ने, काम टन्नै हुने, पैसा नहुने, त्यो चाहिँ हुनु भएन। त्यसलाई चाहिँ अङ्ग्रेजीमा एउटा भन्छ के, फन्ड, फङ्सन, फङ्सनारिज र क्यापासिटी भन्छ। के हुनु पर्यो भने त्यो भनेको फन्ड भनेको राजस्व अधिकार भयो, फङ्सन भनेको अनुसूची 6, अनुसूची 5, अनुसूची 8 भयो, साझा अधिकारमा 7 र 9 भयो। फङ्सनारिज भनेको तपाईँ कतै जागिर खानुहुन्छ स्थानीयमा भने त्यो भयो। अनि त्यसपछि तपाईँको अर्को के भयो त भन्दाखेरि क्यापासिटी भनेको धेरैजसो स्थानीय तहमा कर्मचारी इन्जिनियर त पठाउँछ, त्यो सडकको डिजाइनै गर्न आउँदैन। हो, त्यो चाहिँ क्षमता पनि हुनु पर्यो। पैसा पनि दिने, खर्च कर्मचारी पनि दिने, कर्मचारीको क्षमता भएन भने पनि भएन। धेरैजसो स्थानीय तहले कामै गर्न सक्दैनन्। ल यो भयो, ठिक छ। वित्तीय संहितामा यति लेख, यो वरिपरि आयामहरू। ल मैले चाहिँ यो ठ्याक्कै आयामहरू तपाईँले भनेकै लेखिदिएको छु। कार्य वा खर्च जिम्मेवारी बाँडफाँड, राजस्व अधिकार बाँडफाँड, अन्तर सरकारी वित्त हस्तान्तरण, सार्वजनिक ऋणको उपयोग र नियमन, प्राकृतिक स्रोतको बाँडफाँड है, यो विषय भयो। अब तपाईँले एकचोटि यो टेबल हेर्नुहुन्छ भने चाहिँ मजाले बुझ्नुहुन्छ। ठ्याक्कै यो चाहिँ मैले कतैबाट साभार गरेको है। यो वित्तीय संहिताका आधार स्तम्भ भनेर भनेको छ, प्राकृतिक स्रोत चाहिँ थपेको। अब वित्तीय संहिताका समस्या के हो भने चाहिँ यही आयाममा समस्या लेखिदिएको। कार्य जिम्मेवारीमा के भयो भने सङ्घीय इकाइबीच कार्य जिम्मेवारीमा दोहोरोपना, जो साझा अधिकार छ त्यो साझा अधिकार सङ्घले भन्छ स्थानीयको काम हो, स्थानीयले भन्छ सङ्घको पनि काम हो भन्छ, दोहोरोपना छ। अनि तीन तहको सङ्घीय संरचना भएकोले खर्चिलो भयो, कर्मचारीमा दोहोरोपना छ नि त, ए एउटै प्रकृतिको काम गर्न दोहोरो कर्मचारीहरू छन्, त्यही भएर खर्चिलो छ। खर्चिलो भएपछि पैसाको अभाव हुने भयो। अनि कार्य जिम्मेवारी भनेको काम भनेको के हो? सडक बनाउने काम हो नि त। अनि न्यु रोडमा काठमाडौँ महानगरपालिका पनि न्यु रोड विस्तार गर्ने भन्छ, सडक विभाग भन्छ मेरो रोड हो भन्छ नि त। हो, त्यो योजना प्रणालीमा पनि समन्वय नहुँदा के भयो? स्रोत छरियो। एउटा जाजरकोटमा एउटै योजना प्रदेशले पनि दियो, स्थानीयले पनि दियो, हो यस्तो चाहिँ भयो भन्ने हो। ठिक छ, त्यो तपाईँले भनेको ठ्याक्कै यो चाहिँ काम चाहिँ के अरे स्रोत खोज्ने तर खर्च चाहिँ नगर्ने प्रवृत्ति टाइपको भयो। दिगो उपयोगमुखी भन्दा वितरणमुखी टुक्रे कस्मेटिक योजनामा खर्च गर्नेले के भयो? खर्च जिम्मेवारी पनि एउटा दोहोरोपना भयो, स्पष्ट भएन, खर्च दोहोरोपना भयो, अनि योजना प्रणालीबिच सामञ्जस्यता भएन। राजस्व न्यून कर आधार, हाम्रो राजस्वको अधिकार न्यून छ, अनि नयाँ केही कर लगाउँ भनेर सरकारले भन्यो भने चाहिँ मान्छेहरू विरोध गर्छन्। अब शिक्षामा कर, अब महिनाको काठमाडौँमा प्लस टू पढ्दाखेरि एउटा विद्यालयले चाहिँ वर्षको 2 लाख नलिने कुनै पनि प्लस टू छैन नि, कम्तीमा 1 लाख नलिने त अहिले कुनै छैन। अब 1 लाख रुपियाँ तिर्न चाहिँ सक्ने, 1 लाखमा 5,000 रुपियाँ तिर्न नसक्ने हुन्छ?
कुरा गर्ने हो भने। तर के छ भन्दाखेरि मान्छे तिर्दैनन्, करका आधारहरू न्यून छन्, 40% अनौपचारिक अर्थतन्त्र छ, त्यो भएपछि राजस्व उठ्दैन भन्ने हो। अनि अर्को कुरा चाहिँ प्रदेश र स्थानीय तहको राजस्व परिचालन क्षमता कमजोर छ, सङ्घमा निर्भर हुनुपर्छ। अनि सबै चाहिँ हिजो मात्रै कति आयो वित्त हस्तान्तरण भनेर हेर्नुभयो भने करिब 4 खर्ब चाहिँ वित्त हस्तान्तरण छ होइन, 91 अर्ब जति कति रासो के अरे समानीकरण अनुदान देखिरहेको थिएँ। त्यो भयो। फितलो कर प्रशासन भनेको प्रदेश र स्थानीय तहमा राजस्वको हिसाब गर्ने कर्मचारी छैन, कर चुहावट छ, ढुङ्गा गिट्टीमा त्यस्तै चुहावट छ, अरू सिफारिसमा त्यस्तै छ, सूचना प्रविधिको न्यून प्रयोग छ। त्यही भएर यो राजस्व अधिकार भनेर हिट गरेको कहाँ हो भने प्रदेश र प्रदेशलाई कृषिमा लाग्ने आयकर भन्ने छ नि एकल अधिकार, स्थानीयलाई चाहिँ त्यो ढुङ्गा गिट्टीदेखि लिएर तपाईँको सम्पत्ति कर, व्यवसाय कर, बहाल कर भन्छ। कुन चाहिँ घरबेटीले बहाल कर 10% घर कोठावालाबाट उठाएर तिर्छ? तिर्दैन नि, तिरे पनि एकदम न्यून तिर्छ नि। हो त्यही कुरा हो क्या, कम त्यो उठाएन चुहावट हो भन्ने। अब वित्त हस्तान्तरण, वित्त हस्तान्तरणमा चाहिँ साथीहरूले के लेख्नुभयो ल भन्नुहोस् त। तपाईँहरूको वित्त हस्तान्तरणमा, अन्तर सरकारी वित्त हस्तान्तरणमा तपाईँहरूको बुझाइ के रहेछ? अन्तर सरकारी वित्त हस्तान्तरणमा के छ भन्ने विषय। ल के छ भन्दाखेरि समानीकरण अनुदानभन्दा सशर्त अनुदानको हिस्सा बढी हुँदा प्रदेश र स्थानीय तहको वित्तीय स्वायत्तमा अङ्कुश लागेको। के छ, वित्त हस्तान्तरणमा समानीकरण पाउनुपर्ने अधिकार हो क्या, त्यो अधिकारको उपयोग गर्न नपाउने कुरा चाहिँ हुनु हुँदैन भन्ने हो। एउटा वित्त हस्तान्तरण वैज्ञानिक र वस्तुनिष्ठ भएन। काठमाडौँ महानगरपालिकालाई दिने रकम त काठमाडौँ महानगरपालिकासँग आफ्नै स्रोत छ, त्यो चाहिँ भएन। काठमाडौँ महानगरपालिका र ताप्लेजुङको पालिकालाई एउटै तरिकाले हेर्नु भएन है त, त्यो विषय भयो। अर्को आयोगको सिफारिस कार्यान्वयन नहुने, एनएनएफआरसीको सिफारिस कार्यान्वयन नहुने, प्राकृतिक साधन स्रोतको उपयोगमा बढ्दो द्वन्द्व, एउटा प्रदेशले चाहिँ जङ्गल प्रयोग गर्दा अर्को प्रदेशले झगडा गर्छ, एउटा स्थानीय तहको ढुङ्गा गिट्टीमा अर्को स्थानीय तहले झगडा गर्छ, अनि कति रकम कसले सङ्कलन गर्यो, कति के भइरहेछ, प्रतिवेदन त एकरूपता हुनुपर्ने हो नि, त्यो चाहिँ भएन भनेर चाहिँ यसरी कुरा भयो। अर्को चाहिँ अब यसलाई कसरी गर्ने त भन्दाखेरि साधन स्रोत, जिम्मेवारी र क्षमताबीच तारतम्यता मिलाउने एउटा, अनि सङ्घीय इकाइ बिचमा क्षेत्राधिकारमा स्पष्टता गर्ने, दोहोरोपना अन्त्य गर्ने भनेको अनुसूची राम्रोसँग ल्याऊ भनेको हो क्या। यो त सङ्घीयताकै कुरा लेखेको हामीले। अनि खर्च जिम्मेवारी दोहोरो भयो, ए कर्मचारीहरू एउटै प्रकृतिको कार्यालय सङ्घमा पनि छ, प्रदेशमा पनि छ, स्थानीयमा पनि छ, त्यो चाहिँ हुनु भएन। बढ्दो प्रशासनिक खर्च नियन्त्रण गर्नु पर्यो, नतिजामूलक क्षेत्रमा पैसाले पैसा तान्नु पर्यो नि त है। राजस्वलाई चाहिँ केमा गर्नु पर्यो, लगानी, उद्यमशीलता, रोजगारी, गरिबी, त्यसमा गर्नु पर्यो। अनि नतिजामूलक योजना प्रणाली र आयोजना बैङ्कको विकास गर्ने, अन्तरतह लागत साझेदारीमा जोड दिने, दुइटैको लागत साझेदारी भयो भने त दुइटैको विश्वास हुने भयो नि त पैसामा। अनि अन्तर सरकारी वित्त परिषदको चाहिँ भूमिका प्रभावकारी बनाउने, यो चाहिँ वित्त व्यवस्थापन ऐनमा छ। अनि राजस्व परिचालन क्षमता बढाउने भनेको माथिकैमा सुधार गर्ने भनेको हो क्या, राजस्व अधिकारमा बढाउने, विनियोजन कुशलता, कार्यान्वयन दक्षता र वित्तीय अनुशासनमा जोड दिने। यो चाहिँ तपाईँले बजेटमा पनि लेख्न मिल्छ, यो चाहिँ एकदम क्रुसियल पोइन्ट जस्तो भयो कि यसो न की पोइन्ट जस्तो, विनियोजन कुशलता, कार्यान्वयन दक्षता। अब पैसाको व्यवस्थापन गर्ने हो भने वैदेशिक सहायता र ऋणको रकमलाई उत्पादनमूलक क्षेत्रमा गर्ने, ऋणको कुरा पनि छ। एकीकृत सूचना प्रणाली गर्ने, वित्तीय कारोबारलाई चाहिँ पूर्ण डिजिटल गरेपछि कसले कति पैसा उठाउँदो रहेछ, के रहेछ, सबै कुरा आउने भयो। त्यसपछि तिनै तहमा जोखिमको पहिचान गर्दै आन्तरिक नियन्त्रण प्रणाली लागू गर्ने भनेर यसरी भन्न सकियो है त। तपाईँले के गर्नु होला हो, एमटिएफ र बजेट बिच तालमेल मिलाउने एकदम साथीहरूले ल्याउनु भएको छ। अब यहाँ चाहिँ एकै व्यक्तिले लेख्दा हुँदैन, तपाईँहरूले आफ्नो तरिकाले ठ्याक्क लेख्नुभयो भने यसमा यो चारवटा कुरालाई छोएर बजेट र योजनाको कुरा छुनु होला भन्ने विषय भयो है त। ल अब 8 बजेसम्म छ मात्रै छ भन्नुभएको छ सरले, अलिकति पहिलो खण्डको चाहिँ हेरौँ।
ओके, अब मौद्रिक नीतिको उपकरण लेख्दै यसका चुनौती लेख्नुहोस् भनेर आएको छ। तपाईँलाई सरसर्ती के हो भने तपाईँले 2082-83को मौद्रिक नीतिका विषयहरू चाहिँ यसो हेर्नुभयो भने चुनौती त्यहीँ देखिन्छ। अलिकति परिभाषित गरे पनि हुन्छ, नगरे पनि हुन्छ। मैले तपाईँलाई परिभाषा किन लेखेको भने परीक्षामा लेख्दाखेरि यहीबाट मुद्राको आपूर्ति कसरी गर्ने, ब्याजदरमा के समस्या छ, तरलतामा के समस्या छ, ऋण उपलब्धतामा के समस्या छ, मूल्य स्थिरतामा के समस्या छ, आर्थिक वृद्धिमा के समस्या छ, बाह्य स्थायित्वमा के समस्या छ र वित्तीय स्थिरतामा के समस्या छ, त्यही लेख्नुभयो भने चुनौती हुने हो। त्यही भएर डिफाइनमा पनि अर्थतन्त्रमा यो सबै काम गर्नका लागि अङ्गीकार गरेको नीति मौद्रिक नीति हो। छोटोमा भन्दाखेरि केन्द्रीय बैङ्कले मुद्राको व्यवस्थापन गर्न, मुद्राको माग र आपूर्तिलाई व्यवस्थापन गर्न अङ्गीकार गरेको नीति चाहिँ के हो त? मौद्रिक नीति हो भनेर तपाईँले भन्न सक्नुहुन्छ। त्योभन्दा पर जानु पर्दैन तपाईँले। हो, त्यो मौद्रिक नीतिभित्र के के पर्छन् भन्ने कुरामा उपकरणमा मैले अस्ति पनि सिकाएको थिएँ, तपाईँहरूले लेख्नुभयो होला। यो धेरै एकदम आइरहने फ्रिक्वेन्टली क्वेसन हो। म अनिवार्य नगद मौजदात, वैधानिक तरलता अनुपात, बैङ्क दर, खुला बजार कारोबार, मार्जिन सीमा, कर्जाको प्राथमिकरण, प्रत्यक्ष निर्देशन, नैतिक दबाब, यी विषयहरूमा जति सकिन्छ यसो लेख्नु होला। यति लेखे पुग्छ। अब चुनौती के हो त भन्दाखेरि मौद्रिक नीतिको चुनौती के हो भने ब्याज दरको चुनौती हो, तरलता व्यवस्थापनको चुनौती हो है। अनि त्यसपछि तपाईँको चाहिँ यो बाह्य स्थायित्वको चुनौती हो, आर्थिक वृद्धिको चुनौती हो, रोजगारीको चुनौती हो, अनौपचारिक अर्थतन्त्रको चुनौती हो। त्यो कुरालाई तपाईँले समेट्नुपर्छ। त्यो परिमाणात्मक गुणात्मक दुइटै बनाउँदा हुन्छ। ल, अब चुनौती के हो त भन्दाखेरि उत्पादनमूलक क्षेत्र कमजोर हुनु। पैसा कहाँ जान्छ? बैंक तथा वित्तीय संस्थाको पैसा कहाँ जान्छ? घर जग्गामा र सेयरमा जान्छ। त्यहाँ चाहिँ समस्या छ, तरलतामा समस्या छ है। अहिले तरलता बजारमा 11 खर्बभन्दा बढी तरलता छ। त्यो भएपछि पैसा त बैङ्कसँग भयो, सर्वसाधारणबाट निक्षेप लियो, तर कहीँ पनि कर्जा परिचालन भएन भनेपछि त मौद्रिक नीतिले कामै गरेन नि त। मौद्रिक नीतिले के भन्छ? कृषिमा लगानी गर्नुहोस्, सस्तोमा दिन्छु, अनि त्यसै उद्यमशीलता गर्नुहोस्, लघु स्टार्टअप बिजनेसमा गर्नुहोस्, तपाईँलाई पैसा कर्जा सस्तो बनाउने भनेर साउन 1मा राष्ट्र बैङ्कले नीति ल्याउने, तर नहुने, त्यो चाहिँ हुनु भएन। अधिक तरलता भयो। हाम्रो चाहिँ समस्या के भयो भनेपछि अहिले हामीसँग विदेशी विनिमय पर्याप्त छ, विप्रेषण आएको आइछ, भोलि त विप्रेषण आएन भने त अर्थतन्त्र नै डामाडोल हुन्छ। मौद्रिक नीतिले त्यसलाई ब्यालेन्स गर्ने कि नगर्ने, अब त्यो विषयहरू भयो। अनि कर्जा प्रवाह हेर्नु त, अहिले निजी क्षेत्र डराएर कर्जा प्रवाह नै लिँदैन, लियो भने पनि घर जग्गामा लिन्छ। अनि खराब कर्जा 5% भन्दा बिलो भएको राम्रो, तर अहिले चाहिँ 5.26 कति पुगिसक्यो। अनि त्यसो अझ लेखा परीक्षण ठुला गरे, ठुला बैङ्कको लेखा परीक्षण विदेशीले गरे, हाम्रोमा त लुकाउँछन् नि त लेखा परीक्षण गर्दा, विदेशीले गर्दाखेरि त 7% देखिएको छ। अनि हाम्रो चाहिँ मुद्रास्फीति मूल्य बढेर कहाँ पुगिसक्यो, होइन, खाद्यान्न इन्धनको मूल्य। अनि त्यसपछि हेर्नु त कतिपय बैङ्क वित्तीय संस्था टाँट पल्टेको छन् होइन, अनि त्यहाँ बैङ्क तथा वित्तीय संस्थामा चाहिँ पैसा चोरी हुन्छ, हो यस्तो विषयहरू छ। एकजना कर्मचारीले चाहिँ ओटिपी माग्दाखेरि ओटिपी दिनुभयो अरे, उहाँको खाताबाट 50,000 लियो अरे। अब उजुरी गर्न पनि कर्मचारी जस्तो मान्छेले अर्कोले मागेको ओटिपी दिएर चाहिँ त्यस्तो भयो भन्नुहुन्थ्यो। अनि त्यो भएपछि अनि राष्ट्र बैङ्क र चाहिँ यो अर्थ मन्त्रालयबिच समन्वय नहुनु, त्यो पनि समस्या छ है। हो, पेग एक्सचेन्ज रेटमा चुनौती हाम्रो सुमनजीले राम्रो पढ्नु भएको रहेछ। त्यो भनेको चाहिँ के हो भने हाम्रो अमेरिकी डलरसँगको मूल्य निर्धारण चाहिँ हाम्रो डाइरेक्ट हुँदैन। भारतमा मूल्य बढेपछि हाम्रो पनि मूल्य बढ्ने हो। भारतीय रुपियाँसँग हामीले पेग गरेका छौँ। त्यसलाई चाहिँ मौद्रिक अङ्कुशको रूपमा भन्छ। त्यो त्यो किन हो त भन्दाखेरि हाम्रो खुला सिमाना छ, धेरैजसो आयात भारत निर्भर छ। त्यो भएको हुनाले हामीले यदि चाहिँ अमेरिकासँग डाइरेक्ट हाम्रो चाहिँ पैसाको चाहिँ मूल्य निर्धारण गरेर चाहिँ पेग हटायौँ भने हाम्रो पैसा कहिलेकाहीँ कमजोर भएको अवस्थामा चाहिँ डलरहरू चाहिँ बाहिरिने, अनि हाम्रो चाहिँ भारतलाई चाहिँ धेरै पैसा तिर्नुपर्ने, डलरमा तिर्नुपर्ने, त्यस्तो हुँदाखेरि हामीले त्यस्तो अङ्गीकार गरेको हो भनेर बुझ्नु पऱ्यो तपाईँले है त। अनि मुद्रास्फीति कम गर्न सकेका छैनौँ होइन। अनि विस्तारकारी वित्त नीति र सङ्कुचनकारी मौद्रिक नीतिबीच द्वन्द्व हुन्छ भनेको के हो भने चाहिँ मौद्रिक नीति के अरे वित्त नीति विस्तारकारी भए मौद्रिक नीति सङ्कुचनकारी हुनु पर्यो, ऊ सङ्कुचनकारी भए विस्तारकारी हुनु पर्यो, त्यो चाहिँ छैन। ऋण व्यवस्थापनको चुनौती छ, व्यापार घाटा छ, हो यी कुराहरू चाहिँ छन्। डिजिटल प्रणालीमा चाहिँ अझै पनि पुग्न सकेका छैन, वित्तीय पहुँच कमजोर छ, वित्तीय साक्षरता छैन, महिला लघु उद्यमी घरेलु किसानलाई दिने भनेको बैङ्कले ऋण पत्याउँछ? पत्याउँदैन नि त। हो, यस्ता यस्ता कुरा छन् भनेर भन्नु पर्ला। अब खुला बजार अर्थतन्त्रका पूर्व शर्त चाहिँ भन्छु, त्यसपछि टाइम सक्यो है त। खुला बजार अर्थतन्त्र भनेको सरकारको नियन्त्रणभन्दा बाहिर वा निजी क्षेत्रले चाहिँ बजारको डिमान्ड र सप्लाई अनुसार मूल्य निर्धारण गर्ने, बजारमा सामान आपूर्ति गर्ने अनि लगानी गर्ने सबै कुरा चाहिँ बजारलाई फ्री छोडेको अवस्था हो। त्यो के हुन्छ त्यसमा भने निजी क्षेत्रको भूमिका हुन्छ, स्वतन्त्र व्यापार प्रतिस्पर्धा हुन्छ, मूल्य निर्धारणमा कसैले पनि हस्तक्षेप गर्न पाउँदैन, माग र आपूर्तिले हुन्छ है। अनि त्यसपछि निजी सम्पत्तिको अधिकारको सुरक्षा हुन्छ, सरकारीकरण गर्न मिलेन, वैदेशिक लगानी वैदेशिक व्यापारलाई प्रोत्साहित हुन्छ, सरकारले हस्तक्षेप त गर्छ तर सीमित गर्छ। त्यसका लागि के के हुनु पर्यो? तपाईँले जे लेखे पनि भयो क्या, शासन राम्रो हुन जे हुनुपर्छ यसमा पनि त्यही जस्तै हो क्या। आर्थिक उदारीकरणमा जे राम्रो हो यही पनि राम्रो हो। विश्वव्यापीकरणका पूर्व शर्त जे हो त्यही हो, कानुनको शासन हुनु पर्यो। माथिको पोइन्ट मात्रै लेख्दा पनि हुन्छ है, तल डिस्क्रिप्सन चाहिँदैन। निजी सम्पत्तिको अधिकार हुनु पर्यो, कसैको पनि निजी सम्पत्तिलाई गएर चाहिँ भाटभटेनी जलाइदिने अनि त्यसपछि क्षतिपूर्ति पनि नदिने, केही पनि नदिने, मन लाग्दै जलाएको छ, सुरक्षा दिन पनि नसक्ने भएपछि के को खुला बजार अर्थतन्त्र भयो? भएन। प्रतिस्पर्धा हुनु पर्यो। ओ तपाईँले चाहिँ काठमाडौँबाट चाहिँ विराटनगर जानु पर्यो भने चाहिँ बुद्ध एयरको पनि त्यही फेयर हुने अनि श्री एयरलाइन्सको पनि त्यही फेयर भएपछि के को बजार प्रतिस्पर्धा भयो? त्यो त मोनोपोली भयो। राजनीतिक अस्थिरता हुने, आज करको दर एउटा भनेको छ भोलि अर्को भनेको छ, त्यो पनि भएन। अनि खुला बजार अर्थतन्त्रमा बैंक तथा वित्तीय संस्थाको सहज पहुँच हुनु पर्यो, मान्छेले कर्जा लिन पाउनु पर्यो, लगानी गर्न पाउनु पर्यो, होइन, उद्यमशीलता प्रवर्धन हुनु पर्यो, केही व्यवसाय गर्ने प्रक्रिया सरल हुनु पर्यो। यहाँ त व्यवसाय कम्पनी खोल्न चाहिँ घुस दिनुपर्ने अवस्था छ, हो त्यस्तो हुनु भएन। व्यापारको वातावरण सहज हुनु पर्यो, कर तिर्न त घुस तिर्नुपर्छ, हो त्यस्तो कुरा हुनुभयो। होइन, व्यापार गर्न विदेशमा निर्यात व्यापार गर्नु पर्यो भने सहज हुनु पर्यो, भ्रष्टाचार हुनु भएन। अनि व्यापार गर्ने के अरे कुनै एउटा चाहिँ बिजनेस गर्ने भन्यो, सडक छैन, बिजुली छैन, पानी छैन। मैले हिजो टिकटकमा एउटा देखिरहेको थिएँ, मैले एउटा चाहिँ पोल्ट्री फार्म खोल्नको लागि व्यवसाय गर्न ठिक्क भएको, बिजुलीको बोल ल्याइदेऊ भनेको 2 महिना लाग्छ भन्यो, यसरी त म कसरी व्यवसाय गर्छु भन्थ्यो एउटोले। भनेको पूर्वाधार विकास त सरकारले गरिदिनु पऱ्यो नि त। खुला बजार भन्ने मान्छेले पोल्ट्री फार्म आफ्नो घर नजिकै आफ्नो जग्गामा पोल्ट्री फार्म गर्छु भने चाहिँ तिम्रो चाहिँ बिजुलीको त्यो लाइनबाट टाढा पऱ्यो, अलि टाइम लाग्छ भनेर भन्दाखेरि त उसको व्यापार त रोकियो नि, हो त्यो भयो। त्यसका लागि कर्मचारी सिपयुक्त मानव जनशक्ति पनि हुनु पर्यो। जे पनि व्यवसाय गरेको छ भारतबाट आउँछ, प्लम्बरको काम गर्ने भारत, कपाल काट्ने नाई भारतबाट आउने, त्यस्तो चाहिँ हुनु भएन है त। ल मैले चाहिँ 7:56 भयो, अब नयाँ क्लास जोइन हुँदैछ, आजलाई यति गरौँ, बाँकी भएको भोलि छलफल गरौँला है। ल ओके, यहाँहरूलाई कस्तो लाग्यो फिडब्याक पनि तपाईँको पनि फिडब्याक दिनु होला, बुझियो बुझिएन, यसमा केही थप सुधार गर्नुपर्ने भए भन्नु होला यहाँलाई। ओके, म अहिले ग्रुपमा नै हालिदिन्छु है त, वाट्सएप ग्रुपमा नै हालिदिन्छु। ल ओके, आज सबै आउँछ पिडिएफ चाहिँ। ओके।